ज्यूलाई नमस्कार, सेवारो सबैजनालाई मेरो आफ्नो तर्फबाट चढाउन चाहन्छु। याङथोङ सोरेङ च्याखुङ निर्वाचन क्षेत्र अन्तर्गत चासोक तोङनाम समारोह समितिको तत्वावधानमा आयोजना भइरहेको यो चासोक तोङनाम 2020 को ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका आजका विशिष्ट अतिथि सिक्किम विश्वविद्यालयका लिम्बू विभाग प्रमुख एवं प्राध्यापक श्री बलबहादुर मुरिङलाज्यू, उपस्थित सिक्किम सरकारका माननीय मन्त्री श्री एमएन शेर्पाज्यू, उपस्थित सिक्किम सरकारका माननीय मन्त्री श्री भीमहाम लिम्बूज्यू, उपस्थित च्याखुङ सोरेङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री आदित्य गोलेज्यू, जुम सालघारी निर्वाचन क्षेत्रका अति आदरणीय विधायिका श्रीमती सुनिता गजमेर, सिक्किमको एकमात्र लोकसभा संसद सदस्य भाइ श्री इन्द्रहाङ सुब्बाज्यू, यस ऐतिहासिक समारोहमा आफ्नो उपस्थिति दिनुहुने सिक्किम सरकारका विभिन्न विभागका अति आदरणीय सल्लाहकारगण, अति आदरणीय अध्यक्ष अध्यक्षगण, यसै चासोक तोङनाम यङथङका आयोजक समितिका अध्यक्ष अर्थात् सिक्किम सरकारका अध्यक्ष श्री प्रेम कुमार सुब्बाज्यू एवं उहाँका समस्त समितिका सदस्यगण, अति आदरणीय येमा, साम्बा, फेदाङमा लगायत यस समारोहमा आफ्नो उपस्थिति दिनुहुने अति आदरणीय गाउँले आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि विशेष गरेर यस समारोहलाई शोभा दिनका लागि उपस्थित हुनुहुने अति आदरणीय शिक्षक शिक्षिका वर्ग, आदरणीय जिल्ला पञ्चायतका सदस्यगण, ग्राम पञ्चायतका सदस्यगण लगायत गान्तोकबाट आउनुभएका पुलिस विभागका पुलिस उप महानिरीक्षक श्री प्रवीण गुरुङज्यू, अतिरिक्त पुलिस अधीक्षक पश्चिम जिल्ला श्री नकुल प्रधानज्यू, सोरेङ महकुमा कार्यालयका महकुमा अधिकारी श्री अनि सोरेङ खण्ड विकास कार्यालय अनि चुम्बुङ खण्ड विकास कार्यालयका अधिकारी लगायत यो ऐतिहासिक चासोक तोङनाम पर्वलाई आफ्नो प्रस्तुति दिएर मनोरञ्जन तुल्याउने अति आदरणीय कलाकार, गायक गायिका लगायत सङ्घ संस्थाका सम्पूर्ण महानुभावहरू र विशेष गरेर आज यो लिम्बू जातिको ऐतिहासिक पर्व चासोक तोङनाम सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको यो यङथङ गाउँ यानि टिम्बरबङको नजदिक सम्पन्न भइरहेको छ।
यो पर्व लिम्बू जातिको मात्रै पर्व नभएर यो समस्त सिक्किमे जातिको पर्व हो। अनि आज यस समारोहमा खालि लिम्बू जाति मात्रै भेला नभएर आज विभिन्न जात जातिबाट, विभिन्न संस्थाबाट पनि उहाँहरू आउनुभएको छ। र सिक्किममा हामी भोटे, लेप्चा अनि नेपाली अनि पुराना व्यापारी बसोबास गर्छौँ। हामी युगौँ युगदेखि एउटा नङ मासु भएर हामी बसोबास गर्छौँ, मिलेर बसेका छौँ। अनि यसै ऐतिहासिक कुराहरूलाई हामी सबैजना मिलेर हामीले संरक्षण गर्नुपर्छ, साम्प्रदायिक सद्भावना कायम गर्नुपर्छ, हामी एकताको प्रतीक हुनुपर्छ। भारतवर्षमा सिक्किम राज्यले यो उदाहरण पेश गर्नुपर्छ भन्ने वर्तमान सरकारको सोच छ, विचार छ। त्यसैले गर्दाखेरि हामी चुनाव भन्दा अगाडि, यानि हामी सरकारमा आउनुभन्दा अगाडि हामीले नारा दिएको थियौँ, सिक्किमका जातिलाई टुक्रा टुक्रा पारिएको छ, सिक्किमलाई जात जातिमा बाँटेको छ। यो जात जातिमा बाँटेको सिक्किमलाई हामी एक मुष्टमा पार्छौँ या एउटै माला सरह, एउटा फुलको माला सरह एउटै डोरीमा हामी हुन्छौँ भनेर हामीले आएको थियौँ। एक सूत्रमा बाँध्छौँ भनेर हामी कसम खाएर आएको थियौँ। त्यसैले गर्दाखेरि आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि हामी सबै जातिलाई हामीले यस्तो वातावरण सिर्जना गरेका छौँ कि सबैजनाले स्वतन्त्र रूपमा जिउनु पाउँछ, सबैजनाले हाँस्न पाउँछ। तर तपाईँहरूलाई थाहा छ, हामी सरकारमा आउनभन्दा अगाडि कुनै पनि जातीय सङ्गठनले आयोजन गरेको कार्यक्रमहरूमा, कुनै पनि जातीय सङ्गठनको कार्यक्रमहरूमा, प्रोग्रामहरूमा पार्टीको झन्डा लिएर आउनु पर्थ्यो, लगाएर आउनु पर्थ्यो, तब मात्रै उहाँहरू आउन पाउँथ्यो। तर आज यस कार्यक्रम यो मात्रै नभएर विभिन्न कार्यक्रमहरूमा अस्ति हामीले 14 तारिकको दिन पनि चासोक तोङनामकै कार्यक्रम पूर्व सिक्किममा सरमसा नाम्चेबुङ निर्वाचन क्षेत्रको सरमसा गार्डनमा हामीले बडा भव्यताको साथमा हामीले मनाउन पायौँ। त्यहाँ पनि कुनै पनि पार्टीको झन्डा थिएन, वर्तमान सत्ताधारी पार्टीको झन्डा पनि थिएन, कसैको झन्डा पनि थिएन। र आज पनि तपाईँहरू सबैजना उपस्थित हुनुहुन्छ। यहाँ कुनै पनि पार्टीको झन्डा छैन, यानि सत्ताधारी पार्टीको झन्डा छैन। र आज हाम्रो समक्षमा कुन पार्टीको कुन व्यक्ति हो, कता सपोर्ट गरेको छ भनेर हामीले नसोचिकन आज यो समिति, आयोजक समितिले पनि आज तमाम कुनै पनि पार्टी, कुनै पनि जाति नछुटाइकन सबैजनालाई निम्तो दिएर हामीले एउटा एकताको प्रतीकको उदाहरण दिएको छ। आज हेर्नुहोस्, हाम्रो समक्षमा हाम्रो विभिन्न पार्टीबाट आउनुहुने महानुभावहरू हुनुहुन्छ। विशेष गरेर आज यस कार्यक्रममा अति आदरणीय सिक्किम सरकारको भूतपूर्व अध्यक्ष श्री एमबी सुब्बाज्यू पनि हुनुहुन्छ यहाँ। त्यस्तै प्रकारले सिक्किम सरकारको अति आदरणीय सल्लाहकार, स्वास्थ्य विभाग सल्लाहकार श्री डाक्टर एडी सुब्बाज्यू पनि हुनुहुन्छ अनि अरू पनि हुनुहुन्छ। किनभनेदेखि हामी यही चाहन्छौँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यही सपना थियो, सिक्किमलाई विभाजन होइन, सिक्किमलाई एकताको सूत्रमा बाँध्नुपर्छ भन्ने हाम्रो कार्यक्रम अनि हाम्रो विचार थियो र त्यो बिस्तारै बिस्तारै हामी सफलतातिर हामी जाँदैछौँ। र आज सर्वप्रथम म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। यही सोच लिएर हामी सबै सिक्किमेहरू काम गऱ्यो भनेदेखि सिक्किममा कुनै प्रकारको डर भेदभावहरू हुँदैन। यही कुरालाई अघि लिएर अगाडि बढाउँ भन्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर यो जग्गा यो मेरो जग्गा हो, यानि म यसै निर्वाचन क्षेत्रभित्र जन्मिएको हो। त्यसैले गर्दाखेरि आज तपाईँहरू यो कार्यक्रममा आउँदाखेरि म अति नै खुसी भएको छु। तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु। हुन त मेरो आज तपाईको उत्तर पूर्वीय क्षेत्रहरूको मुख्यमन्त्रीहरूको एउटा कार्यक्रम गुवाहाटीमा सम्पन्न हुँदैछ आज। अनि मलाई पनि व्यक्तिगत रूपमा टेलिफोनिक कुरा गरेर आसामका माननीय मुख्यमन्त्री महोदयले स्वयं मलाई उहाँले निम्तो दिनुभएको थियो, जसै पनि आउनुपर्छ अनि उत्तर पूर्वीय राज्यहरूको मुख्यमन्त्री सबैजना आउनेछन्, तपाईँ पनि आउनुपर्छ भन्ने उहाँले मलाई निम्तो दिनुभएको थियो। तर त्यो निम्तोलाई पनि है, निम्तो पनि मैले नस्वीकारेर आज तपाईँहरूको यो कार्यक्रम यत्रो दुःख गरेर यो ऐतिहासिक कार्यक्रममा जानुपर्छ। कुनै पनि जातीय परम्परालाई संरक्षण गर्नका लागि, जातिको वेशभूषा भाषालाई संरक्षण गर्नका लागि कुनै पनि समूहले यदि काम गर्दैछ भनेदेखि सरकारले उनीहरूलाई उत्साह दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ, सघाउनुपर्छ र म जाँदाखेरि उहाँहरूको उत्साह बढ्छ र यसपालि भन्दा आगुङ झन् राम्रो प्रकारले उहाँहरूले आयोजन गर्न सक्छ भन्ने विचार लिएर मैले त्यो कार्यक्रममा हाम्रो वरिष्ठ मन्त्री श्री बीएस पन्तज्यूलाई है तपाईँको पठाएर अनि म चाहिँ तपाईँहरूको कार्यक्रममा आउन पाएँ। यो मेरो अहोभाग्य हो। र तपाईँहरूलाई थाहा छ, 25 वर्षसम्म सिक्किममा त्यस्तै खालके सरकार चल्यो। सिक्किमे जातिहरूलाई फुटाएर डिभाइड एन्ड रुल गरेर शासन 25 वर्ष चल्यो। एउटा जातसँग अर्को जात डराउनु पर्ने, जसरी भैँसीलाई देख्दा जोगीलाई डर, जोगीलाई देख्दा भैँसीलाई डर भने जस्तै एउटा जातिसँग अर्को जाति डराउनु पर्ने, अर्को जातिसँग अर्को जाति डराउनु पर्ने वातावरण थियो। तर हामी सरकारमा आएपछि त्यो वातावरणलाई हामीले तोडिदिएका छौँ। आज कुनै पनि कार्यक्रममा, जातीय सङ्गठनको कार्यक्रममा जाँदाखेरि तपाईँहरूले सोच्नु पर्दैन, विशेष गरेर सरकारी कर्मचारीहरूले सोच्नु पर्दैन कि त्यो कार्यक्रममा जाउँ कि नजाउँ, जाउँ कि नजाउँ। जाउँ भन्यो भने पनि तपाईँको सरकारबाट केही कासन हुने डर, नजाउँ भन्दा पनि आफन्तले अर्गनाइज गरेको कार्यक्रम भन्ने दोधार मन हुनु पर्दैन। कतैबाट पनि निम्तो आयो भने तपाईँहरू एकदमै खुसी खुसी छाती फुलाएर तपाईँहरू जान पाउँछ। तर पहिला त्यस्तो थिएन। पहिला कुनै पनि कार्यक्रममा जाँदाखेरि त्यो कार्यक्रमको अर्गनाइजर को छ त, या त्यो कार्यक्रम कसले अर्गनाइज गरेको छ, अपोजिसनले त होइन, यानि कतिको मेन्टोकङको नजिकको व्यक्तिहरूले अर्गनाइज गरेको थियो, त्यो विचार गरेर मात्रै जान पाउँथ्यो। तपाईँको सिक्किमको इतिहास यस्तो थियो। आज म सोरेङकै कुरा गर्छु। तपाईँहरूलाई थाहा छ, मेरो कतिजना परम मित्रहरू जो मसँगै सोरेङ स्कुलमा भुइँ क्लासदेखि पढेर क्लास 12सम्म पढ्ने साथीहरू पनि यहाँ धेरै आउनुभएको छ। जस्तो प्रकारले म एकजना उदाहरण दिन चाहन्छु, अति आदरणीय शिक्षक दिगवीर छेत्रीज्यू मसँगै पढेको हो। हाम्रो प्रेम कुमार सुब्बाज्यू पनि मसँगै पढेको, धेरैजना मसँग पढ्ने साथीहरू छ। अनि म सोरेङ सिनियर सेकेन्डरी स्कुलमा क्लास भनौँ इन्फेन्टदेखि भुइँ क्लासदेखि पढेर म क्लास 12सम्म पढेँ। त्यहाँदेखि म दार्जिलिङ गभर्मेन्ट कलेजमा म पढ्न गएँ, आफ्नो डिग्री लिएँ। त्यसपछि म कलेज सकेर पनि फेरि सोरेङ सिनियर सेकेन्डरी स्कुलमै ग्रेजुएट टिचर भएर आएँ। म ग्रेजुएट टिचर भएर आएँ, आर्ट्स ग्रेजुएट भएर आएँ। अनि तपाईँहरू सबैजनालाई थाहा छ, मेरो अति पूजनीय पिताले पनि सोरेङ सिनियर सेकेन्डरी स्कुलमा उहाँले धेरै सेवा गर्नुभयो। उहाँले स्कुल चपरासीको रूपमा उहाँले काम गर्नुभएको। म सानो विद्यार्थी हुँदाखेरि सोरेङ सिनियर सेकेन्डरी स्कुलको अति आदरणीय शिक्षक शिक्षिकाहरूलाई म दुध पुर्याउनु जान्थेँ। सबै थाहा छ। तर सिक्किममा यस्तो खालके चलन छ, तपाईँको 2018 मा होला, सोरेङ सिनियर सेकेन्डरी स्कुलले सायद 75 वर्षको कार्यक्रम उहाँले आयोजना गरेको थियो। अनि मैले आशा पनि गरेको थिएँ कि म त भूतपूर्व शिक्षक पनि हो, भूतपूर्व विद्यार्थी पनि हो, मैले सोरेङ स्कुल पहिला सेकेन्डरी स्कुल हुँदाखेरि म विन्टरमा पापासँग है या रुङ्ने गर्थेँ। त्यति बेलाको समयमा तपाईँको जम्मै हेडमास्टरहरू छुट्टी भएर सबैजना जाने गर्थ्यो, हामी रुङ्थ्यौँ। त्यहाँको गार्डन रुङ्थ्यो, त्यहाँ तपाईँको एप्पल फर्थ्यो त्यो पनि रुङ्थ्यो, सबै रुङ्थ्यो। अनि म त्यो सबै कुरा हेरेर अब कुनै पनि राजनीतिकरण हुँदैन होला है, म हो ओपोजिसनमा थिएँ त्यति बेला 2018मा है, तिनताको सरकारको म व्यक्तिगत दुश्मन त थिएन, तर सैद्धान्तिक दुश्मनको रूपमा म सिक्किमे जनताको पक्षमा सिक्किम क्रान्तिकारी मोर्चा गठन गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको म अध्यक्षको रूपमा थिएँ। तर त्यति भए तापनि म त्यही स्कुलको विद्यार्थी पनि थिएँ, भूतपूर्व विद्यार्थी अनि भूतपूर्व शिक्षक पनि थिएँ। अनि मलाई आशा थियो, धेरै आशा थियो कि म पनि जानु पाउँछ होला है, सबैलाई खुसी हुन्छ आफ्नो स्कुलले golden jubilee, platinum jubilee, centenary मनाएको खुसी लाग्छ सबैलाई। त्यस्तो कसैले पनि सायदै कसैको भाग्यमा हुँदैन, मनाउने भाग्य हुँदैन, तर पनि त्यस्तो समय मैले पाएको थियो। तर आशा गर्दा गर्दै है त्यति बेलाको आयोजक समितिले मलाई बोलाएन है। मैले एकपल्ट आँट त गरेको थिएँ कि म जानु पर्यो है, जान्दा के हुन्छ र आफ्नो स्कुलमा भन्ने पनि सोचेको थिएँ। तर मैले फेरि सोच्यो ए म जान्दाखेरि भरे है कार्यक्रम नै खल्लो हुन्छ भनेदेखि है म नजानु ठिक होला भनेर मैले गएन। र त्यो दिन मेरो जीवनको सबैभन्दा दुखित दिन थियो मेरो लागि, किनभने आफै स्कुल पढेको स्कुल अनि आफैले काम गरेको स्कुलमा पनि त्यसरी है तपाईँको है यसरी जान नपाउँदाखेरि एउटा कतिको पिर पर्छ, त्यो पिर परेको थियो। तर म आयोजक समितिलाई म दोष लाउँदिनँ अनि अति आदरणीय शिक्षक शिक्षिकालाई पनि म दोष लाउँदिनँ, तर त्यति बेलाको सरकार, त्यति बेलाको है भनौँ सरकार चलाउनेहरूको त्यस्तै नीति भएकोले गर्दाखेरि तपाईँले मलाई बोलाउनु भएन। त्यसैले गर्दाखेरि मैले के सोचेँ भन्दाखेरि सिक्किममा राजनीति गर्नु हो पक्का, तर राजनीतिलाई कुनै पनि सामाजिक कार्यमा मिसाउनु हुँदैन, राजनीतिलाई कुनै पनि सोसियल फङ्सनमा मिसाउनु हुँदैन। अनि यस्तो खालके सोसियल फङ्सन कुनै पनि जातीय सङ्गठनको पर्वहरूलाई राजनीतिदेखि टाढो राख्नुपर्छ, स्वतन्त्र रूप दिनुपर्छ भन्ने सोच लिएर मैले पनि राजनीति सुरु गरेको थियो। त्यसैले गर्दाखेरि म सरकारमा आएपछि, हामी सरकारमा आएपछि यो सबै कुरालाई हटाएर आज स्वतन्त्र रूपमा सबैजनाले आफ्नो आफ्नो जातीय पर्वहरू, जातीय सङ्गठनको कार्यक्रमहरू गर्न पाउँछ अनि सरकारकोबाट पनि सहयोग पाउँछ। म तपाईँको 14 तारिकको दिन चासोक तङनामकै पर्वमा है तपाईँको म सरमसामा थिएँ। अनि 15 तारिकको दिन फेरि म लोसिङमा, रिनक निर्वाचन क्षेत्रको लोसिङमा म गुम्पाको कार्यक्रममा थिएँ। अनि 16 अनि 17, 16 तारिक है लोसुङ पर्व है लोसुङ राज्य स्तरीय लोसुङ पर्व है 2020 को क्युजिङमा आयोजना गरेको थियो, त्यो पर्वमा थिएँ। बडा खुसीसँग सबै पार्टीको व्यक्तिहरू, सबै पार्टीको महानुभावहरू, सबै वर्गका है तपाईँको महानुभावहरू, सबै तहका महानुभावहरू, सबै जात जातिको सङ्गठन आएर मजा गर्दाखेरि मलाई पनि खुसी लाग्यो। आज यही प्रकारले हामी सिक्किममा कति छ र पपुलेसन, जनसङ्ख्या कति छ भन्नुहोस् त, जनसङ्ख्या 7 लाख छ। सोरेङमा भेटिएको मान्छे गान्तोकमा भेटिन्छ, गान्तोकमा भेटेको मान्छे सोरेङमा भेटिन्छ, नाम्चीमा भेटिन्छ। यो खालके है जग्गामा हामी बसेर एकाअर्कामा किन दुश्मनी लिने, सबै कुरालाई राजनीतिसँग किन मुछ्ने, यही कुरा लिएर हामी सबैजना अगाडि बढौँ, तब सिक्किममा साँच्चै नै खुसियाली हुन्छ र यही प्रकारले हामी काम गर्छौँ तपाईँहरूको आशीर्वाद पाएर। र म विशेष गरेर सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका अति आदरणीय जनसमुदायलाई, अति आदरणीय आमा बाउ, दाजुभाइ दिदीबहिनीहरूलाई, सरकारी कर्मचारीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले 2019 को आम चुनावमा तपाईँहरूले जुन प्रकारले हामीलाई विश्वास गरेर तपाईँहरूले हामीलाई सरकार बनाउनमा सहयोग गर्नुभयो, तपाईँहरूले विधायक तपाईँहरूले दिनुभयो, यसको लागि मेरो आन्तरिक हृदयबाट म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई एउटा कुरा गर्न चाहन्छु, हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भनेको चाहिँ कुनै पनि एउटै निर्वाचन क्षेत्र मात्रै विकास गर्नुपर्छ, एउटै निर्वाचन क्षेत्रमा मात्रै विकासको काम हुनुपर्छ भन्ने सरकार होइन।
हामी चाहिँ सिक्किमको प्रत्येक निर्वाचन क्षेत्र नै विकास हुनुपर्छ। प्रत्येक निर्वाचन क्षेत्रमा एक एकवटा कुनै न कुनै प्रोजेक्ट हुनुपर्छ, पूर्वाधारको कामहरू हुनुपर्छ भन्ने सरकार हो। नत्र हो भने पूर्व सरकारमा जस्तो हो भनेदेखि कुनै पनि हारेको निर्वाचन क्षेत्र चाहिँ सुकौरो लाग्थ्यो। अनि मुख्यमन्त्रीले आफैले भाषण पनि गर्नुहुन्थ्यो त्यति बेला, हामी हारेको क्षेत्रमा चाहिँ सुकौरो लाउँछौँ, हामी हारेको क्षेत्रमा चाहिँ कुनै पनि विकासको काम गर्दैन, हामी हारेको क्षेत्रमा कुनै प्रकारको विकासमूलक कामहरू हामी गर्दैनौँ भनेर खुल्लम खुल्ला जनताको अगाडि भाषण गर्ने पनि गर्थ्यो। तर हाम्रो जस्ट उल्टा छ। हामी जुन निर्वाचन क्षेत्र हारेका छौँ त्यो निर्वाचन क्षेत्रमा झन् ज्यादा काम गर्छौँ। किन 2019मा हुनसक्छ हाम्रो कमीको कारणले गर्दा, हाम्रो कमजोरीको कारणले गर्दाखेरि त्यहाँको जनताले, त्यहाँको भोटरले हामीलाई विश्वास नगरेर भोट दिएन होला। तर हामी यो 5 वर्षमा हामी काम गरेर उहाँको विश्वास जितेर उहाँहरूबाट माया पाएर हामी त्यो आउने 2024 को चुनावमा त्यो निर्वाचन क्षेत्र पनि हामी जित्छौँ। हाम्रो यही काम छ। किनभने तपाईँहरूलाई थाहा छ, हामीले ल तपाईँको बर्फङ निर्वाचन क्षेत्र हामी हारेका हौँ। वर्तमान विधायक भारतीय जनता पार्टीको उहाँ एमएलए हुनुहुन्छ। अनि त्यसै निर्वाचन क्षेत्रमा गएर त्यसै निर्वाचन क्षेत्रको जनतालाई भेटेर के के काम गर्नुपर्छ, के के विकासको कामहरू गर्नुपर्छ भन्ने कुरा लिएर म 2 दिन 16 अनि 17 तारिक म त्यस निर्वाचन क्षेत्रको भ्रमण गरेँ। र अब म प्रत्येक निर्वाचन क्षेत्रमा दुई दुई दिन, आज म सोरेङमा छु र आज र भोलि म सोरेङ बस्छु र आज पनि तपाईँहरूलाई भेट्छु, भोलि पनि भेट्छु। अनि जति पनि सोरेङको कामहरू गर्नुपर्ने हामी गर्छौँ। अनि तपाईँहरूलाई सोरेङको जनतालाई म यति भन्न चाहन्छु, जति पनि सोरेङमा पूर्वाधारको विकास गर्नुपर्ने काम तपाईँहरू नसुर्ताउनुहोस्। म सोरेङको विधायक आजसम्म हुनु पाएको छुइनँ। च्याखुङको विधायक भएँ म 1994 सालदेखि 2009 है तपाईँको 9सम्म च्याखुङको अति आदरणीय जनताहरूले मलाई विश्वास गरेर ती 3पल्ट विधायक बनाए, उहाँहरूले बनाउनु भयो मलाई। र मैले विधायक हुँदाखेरि मेरो आफ्नो लेभलबाट विधायकको भूमिका निभाउनु पर्ने मैले कोसिस गरेर च्याखुङलाई एउटा नमुनाको निर्वाचन क्षेत्र नै बनाऊ भन्ने सोचले मैले काम गरेँ। त्यसैले गर्दा उहाँहरूले जहिले जहिले चुनाव आउँथ्यो त्यति बेला त्यति बेला म जहिले पनि फेरबदल हुन्थ्यो। 1994 सालमा च्याखुङमा गएँ, 1999 सालमा सोरेङमा एनाउन्समेन्ट भयो, फेरि च्याखुङको जनताले फेरि मलाई फर्काएर लग्यो। अनि 2004मा म फेरि सेन्टर पान्डाम पुगेँ, फेरि च्याखुङको जनताले फेरि फर्काएर च्याखुङलाई ल्यायो। अनि 2009मा चाहिँ म फेरि मैले सबैलाई सम्झाएर होइन है म अब उठ्दिनँ, म राजनीति अब नगर्नु पर्यो भनेर फेरि म बर्तुक निर्वाचन क्षेत्र गएँ। र पनि म यसै निर्वाचन क्षेत्रको व्यक्तिगत रूपमा भनौँ, प्रष्ट रूपमा भनौँ, म विधायक हुन नपाए तापनि आज म सिक्किम सरकारको मुख्यमन्त्रीको पदमा छु। यो तपाईँहरूको आशीर्वादको कारण हो, यहाँको देवी देउरालीको कारण हो, यहाँको माङहिमको कारण हो, यहाँको चर्चहरूको गिर्जाहरूको कारण हो। त्यसैले गर्दाखेरि जति पनि कामहरू गर्नुपर्ने सोरेङ निर्वाचन क्षेत्रको काम है सरकारबाट हुन्छ। तपाईँलाई थाहा छ, यो हामीले सरकार चलाएको 1 वर्ष 18 महिना भयो भनौँ, 1 वर्ष 6 महिना भयो। अनि 1 वर्षको 6 महिना, 1 वर्ष 6 महिनाको अवधिभित्र तपाईँलाई थाहा छ कस्तो समस्या आयो। 2019 को मे 27 तारिक हामीले सरकार गठन गऱ्यौँ। अनि 25 वर्ष बाद जनताले सास फेर्न पाएको, 25 वर्षसम्म जनताहरू निसासेर बस्नु परेको थियो। अनि 25 वर्ष बाद बल्ल बल्ल सरकार परिवर्तन भएको, त्यसको खुसीमा जनताहरू 2-3 महिना त झन्डै झन्डै उहाँहरूले खदामाला गर्नु, इन्ट्रोडक्सन, उहाँहरू त एकदम रमाइलो गर्नु, पार्टी गर्नुमा गयो। त्यसपछि फेरि 6 महिना हुँदा नहुँदै फेरि हामीले उपचुनावको सामना गर्नु पर्यो। उपचुनावमा हामी गयौँ। अनि म स्वयं 2019 को आम चुनावमा विधायक भएको थिएन, म भोट लडेको थिएन, चुनाव लडेको थिएन। पछि गएर म उपचुनावमा पोकलोक कामराङ निर्वाचन क्षेत्रको जनताले मलाई विधायक बनायो। त्यसपछि हामी अब पक्का अब सक्यो, भोट पनि सक्यो, अब साँच्चै सिक्किमे जनतालाई जति पनि हामीले चुनावको समयमा वचनहरू दिएका छौँ, हाम्रो घोषणापत्रमा हामीले के के गर्छु, काम गर्छु भनेर हामीले जनताको समक्षमा हामीले घोषणाहरू गरेका छौँ, त्यो काम गर्नुपर्छ भन्ने जोसमा हामी थियौँ काम गर्नको लागि। तर तपाईँहरूलाई थाहा छ कि त्यति नै बेला वैश्विक महामारी भनौँ, सारा संसारलाई नै पिरोल्ने महामारी यो कोभिड-19 को महामारी आयो। करिब करिब डिसेम्बरदेखि नै सुरु भएको, त्यसपछि डिसेम्बर, जनवरी, फेब्रुअरी अनि मार्च महिनामा हामीले हाम्रो सरकारको विचार अनुरूप सिक्किमे जनताको काम गर्नका लागि हामीले बजेट पेश गर्यौँ। अनि बजेट पेश गरेर हाम्रो घोषणापत्रको मुताबिक हामी काम गर्नका लागि हामीले धनराशि पनि छुट्यायौँ। तर जस्तो हामीले एसेम्ब्ली सक्यौँ, 24 तारिक हामीले एसेम्ब्ली सक्यौँ, 2020 को 24 मार्चमा हामीले एसेम्ब्ली हाम्रो सक्यो, 25 तारिकदेखि लकडाउन सुरु भयो। अनि लकडाउन भन्नुको मतलब हामी जहाँ थियो त्यहीँ नै हामी खडा भयौँ र भारतको हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयको आह्वानमा टोटल देश नै बन्द भयो। न त गाडी चल्यो, न त उडानहरू नै चल्यो, या त फ्लाइटहरू नै चल्यो, ट्रेन पनि चलेन। जहाँ थियौँ हामी त्यहीँ बस्यौँ। त्यसरी हामीले 3-4 महिना त हामी लकडाउनमा हामी बितायौँ। यसमा सबैभन्दा ज्यादा गाउँले आमा बाउले दुःख पाएको छ, कृषकहरूले दुःख पायो, हाम्रो चालक दाजुभाइहरू गुरुजीहरूले दुःख पायो, अनि विभिन्न हाम्रो बेरोजगार भाइ बहिनीहरूले दुःख पायो। होटेल व्यवसायमा लागेका हाम्रो जति पनि छ होटेल्सहरू छ, उनीहरूले पनि सबैजनाले दुःख पायो। अनि त्यसै हुँदा हुँदा फेरि बिस्तारै बिस्तारै हामीले खोल्न थाल्यौँ। अहिले पूर्ण रूपले खोलेको त छैन, किनभने हाम्रो धेरै कुरामा रिस्ट्रिक्सनहरू छ। रातको 10 बजेपछि कर्फ्यू लागिहाल्छ। अनि कुनै पनि कार्यक्रमहरू गर्दाखेरि तपाईँको एकदम सोसियल डिस्टेन्सिङ कायम गर्नुपर्ने, अनि मास्क लाउनै पर्ने, अनि हात धुनै पर्ने, सेनिटाइजेसन गर्नै पर्ने बाध्यता छ। यानि भनौँ यो कोभिड-19 को महामारीको कारणले गर्दा, यो भाइरसले गर्दाखेरि हामीलाई करिब करिब 8 महिनादेखि 9 महिनासम्म हामीलाई यस्तो खालके है तपाईँको समस्यामा है तपाईँको हामी झेल्नु बस्नु पर्यो। यो समस्या बिस्तारै बिस्तारै अब समाधानतिर जाँदैछ। हामी यत्रो महिना सङ्घर्ष गरेर यो कोभिड-19 को यो भाइरससँग बचेर हामी अब भन्नुपर्दा समुद्रको बीचबाट, समुद्रको बीच डुब्नबाट हामी बाँचेर हामी किनारामा पुगेका छौँ। एकदमै हामी किनारामा पुगेका छौँ। अब म 100मा 100% त भन्दिनँ, हामी 99% हामीले पार गरिसकेका छौँ। त्यसैले गर्दाखेरि हामी अब बीच समुद्रदेखि डुब्नुदेखि बाँचेर हामी किनारामा पुगेका छौँ। तर हामी सबैजनाले एउटा कुरा याद गरौँ, हामी किनारामा पुगेर चाहिँ डुबेर नमरौँ। सुन्नुहोस् है, भन्नुको मतलब हामी यति महिना हामी बचेर आयौँ, यति महिना हामी यो कोभिड-19सँग सङ्घर्ष गऱ्यौँ। हाम्रो स्वास्थ्यकर्मीहरूले, हाम्रो पुलिसकर्मीहरूले पनि सङ्घर्ष गरेर हाम्रो जनतालाई बचायो, हामीलाई पनि बचायो। तर अब यो भ्याक्सिन निस्किनु आँट्दाखेरि, सुन्नुहोस् है, यो भ्याक्सिन या कोरोना भाइरसको दबाई निस्किनु आँट्दाखेरि चाहिँ हामी आफैले केयरलेस गरेर अनि हामी आफैले है तपाईँको होसियार नबसेर हामी जताततै गएर अनि मास्क नलगाई हिँड्यो भनेदेखि हामीलाई हुनसक्छ यो 2-3 दिनभित्रमा पनि, यो हप्ता, यो महिना, यो जुन वर्षभित्र हामीलाई भेट्न सक्छ। त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई, कोरोना भाइरस सकिएको छैन, कोभिड-19 को महामारी सकेको छैन। त्यसले गर्दा जबसम्म आधिकारिक रूपमा भारत सरकारले यो भ्याक्सिनको एनाउन्समेन्ट गर्दैन, यानि यो भ्याक्सिन हामीले पाउँदैनौँ कोरोना भाइरसको, तबसम्म तपाईँहरूलाई होसियार बस्दिने म आह्वान गर्न चाहन्छु। अनि सिक्किम सरकारले अघैबाट घोषणा गरिसकेका छौँ कि हामी भ्याक्सिन निस्केपछि सारा सिक्किमे जनतालाई फ्री सित्तैमा हामी उहाँलाई उपलब्ध गराउँछौँ। हाम्रो यो वचन हो। अनि भारत सरकारको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले मुख्यमन्त्रीहरूसँग उहाँले बैठक गरिसक्नु भएको छ, भर्चुअल कन्फरेन्स गरिसक्नु भएको छ।
या भिडियो कन्फरेन्स मार्फत स्टेट राज्यहरूलाई निर्देशन दिइसक्नु भएको छ कि कसरी यो भ्याक्सिनलाई बाँड्ने, कसरी डिस्ट्रिब्युसन गर्ने, कसरी एरेन्जमेन्ट गर्ने, अनि यो भ्याक्सिनलाई यो एक जग्गादेखि अर्को ठाउँमा लानुको लागि के के काम गर्नुपर्ने, त्यसको लागि अघौबाट मिटिङ पनि सम्पन्न भइसकेको छ। यहाँ उहाँहरूले कन्डक्ट गरिसक्नु भएको छ र हाम्रो राज्य पनि तयारीमा छ यो बाँड्नको लागि। त्यसले गर्दा जबसम्म आधिकारिक रूपमा है यो एनाउन्समेन्ट हुँदैन तबसम्म तपाईँले यो मास्कलाई नछोड्नुहोस्। तपाईँले सोसियल डिस्टेन्सिङ न है काम छैन है, केही पनि काम परेन भने त्यसै बजारमा ननिस्किनुहोस्, भिडभाडतिर नजानुहोस्। त्यसो हुँदाखेरि हामी अहिलेको समयमा चाहिँ हाम्रो सबैभन्दा यो भाइरसको है दबाई भने पनि, इन्जेक्सन भने पनि, भ्याक्सिन भने पनि यो मास्क नै हो, मास्क नै हो। तपाईँहरू सबैजना लाउनु भएको छ र आज म सिक्किमे जनताप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। अरू राज्यमा भन्दाखेरि सिक्किममा चाहिँ 100% त म भन्दिनँ, 1-2% नलाउला, तर प्राय जस्तो हाम्रो अति आदरणीय जनताले सबैजनाले मास्क लाउँछ। यो एउटा उदाहरणको कुरा पनि छ। अरू राज्यमा अघि म गान्तोकदेखि रम्फू आएँ, रम्फूसम्म सबैजनाले मास्क लगाएकै छ, पुलिसकर्मीले पनि लगाएकै छ, ड्राइभरले पनि लगाएकै छ, सबैले। तर जस्तो रम्फू काटेर म वेस्ट बेङ्गालतिर आएँ त्यति बेला कसैको पनि मास्क छैन। त्यसो हुँदा उहाँहरू केयरलेस छ। त्यसैले गर्दाखेरि सिक्किमे जनता चाहिँ कस्तो छ भने साँच्चै नै कुनै पनि कुरा सरकारले आह्वान गरेको कुराहरूलाई पालन गर्छ। त्यसले गर्दाखेरि हामीले कोभिड-19 को महामारीमा पनि अरू राज्यमा डिसेम्बरदेखि नै यो महामारी, यो बिमारले है छुएको थियो, तर हाम्रो राज्यमा चाहिँ 3 महिनासम्म मार्चदेखि लिएर मार्च, अप्रेल, मे, जुलाईसम्म हामीले एउटै पनि है केस आउन दिएनौँ। एकैजनालाई पनि तपाईँको पोजिटिभ भएन। त्यसमा सबैभन्दा ठुलो सहयोग चाहिँ अति आदरणीय जनताबाट मिलेको छ। अनि स्वास्थ्यकर्मीहरू यति साह्रो खट्नुभयो, उहाँहरू दिन रात खट्नुभयो, पुलिसकर्मीहरू यति विघ्न खट्यो, अनि सफाइ कर्मचारीहरू खटे, अति आदरणीय शिक्षक शिक्षिकाहरू खटे, कर्मचारीहरू खटेर साँच्चै नै तपाईँको हाम्रो सिक्किममा यो भाइरसबाट हामी आतङ्क हुनु परेन। अरू राज्यमा है, अरू राज्यहरूमा कति आतङ्कित बन्नु पर्यो। अहिले पनि कतिवटा राज्यमा अहिले पनि त्यस्तो केसेसहरू बढ्दैछ। अनि केस त छ, अहिले पनि दिनमा हिजो 34वटा आयो है, 200 भन्दा ज्यादा टेस्ट गर्यो, त्यसमा 34वटा पोजिटिभ आयो। तर हामी 34-35 आए तापनि हामी एकदम फुल्ली प्रिपेयर छौँ सरकार है, त्यसको लागि हामी एकदमै तयारी छौँ। हामीले अहिले यही लकडाउनको समयमा भए तापनि हामीले एसटिएनएममा है सोचे ग्याङको एसटिएनएम हस्पिटलमा हामीले फाल्टै कोभिड डेडिकेटेड हस्पिटलको निर्माण हामीले गऱ्यौँ, सुरु पनि गऱ्यौँ। पहिलासम्म तपाईँहरू एउटा हस्पिटलमा हुँदाखेरि तपाईँहरूको अरू बिमारी हुँदाखेरि त्यो हस्पिटलमा तपाईँहरू जानुहुन्थेन है, तपाईँहरू सोचे ग्याङ हस्पिटलमा जान डराउँथ्यो भनेदेखि हामीले त्यसलाई सेपरेट गरिदिएको छौँ। अरू बिमारीहरूको टेस्टहरू माथि हुन्छ, जाँचहरू माथि हुन्छ, अनि कोभिड-19 को अहिले अर्को बिल्डिङमा हुन्छ। त्यसले गर्दाखेरि यस्तै महामारीमा भए तापनि वर्तमान सरकारले स्वास्थ्यको क्षेत्रमा धेरै काम गरेका छौँ हामी, स्वास्थ्यको क्षेत्रमा। नत्र भने सरकारको अगाडि धेरैवटा माफ माग्ने या माफी पाउने जग्गा छ। हामीले कुनै पनि काम नगर्दा भन्नु सक्थ्यो हामीले, यसपालि त कोभिड-19 ले गर्दा हामीले कामै गर्नु सकेन है, तपाईँले पनि एक्सक्युज दिनुहुन्थ्यो। तर हामीले त्यो हेरेनौँ। कोभिड-19 को महामारीभित्रै नै हामीले स्वास्थ्यको क्षेत्रमा हामीले धेरै सुधारहरू गऱ्यौँ। तपाईँलाई थाहा छ, कोभिड-19 कै कुरा गर्नु पर्यो भने पनि यो तपाईँको कोभिड-19 सुरु हुँदाखेरि हाम्रो राज्यमा ल्याब थिएन, भाइरस टेस्ट गर्ने ल्याब थिएन। अनि जस्तो लकडाउन भयो, 24 तारिकको मध्यरातदेखि जब लकडाउन भयो, माननीय प्रधानमन्त्रीको आह्वानमा लकडाउन भयो 2020 को, अनि त्यसपछि तुरन्त हाम्रोमा अब छैन, हामी केले टेस्ट गर्ने त, हामी कहाँ लगेर टेस्ट गर्ने? अनि त्यति बेला मैले आफ्नो व्यक्तिगत तर्फबाट भारत सरकारको स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनज्यूलाई मैले टेलिफोन मार्फत उहाँसँग कुरा गरेँ कि हाम्रोमा त, हाम्रो राज्यमा त भाइरस ल्याब छैन र तुरन्त तपाईँले चाहिँ नर्थ बेङ्गाल मेडिकल कलेजलाई चाहिँ भाइरस टेस्ट गर्ने सिक्किमको लागि चाहिँ अनुमति दिनुपर्छ, सुरु गर्नुपर्छ भनेर उहाँलाई मैले पत्रचार पनि गरेँ।
अनि टेलिफोन मार्फत कुरा पनि गर्दाखेरि उहाँले हप्ता दिनभित्रमा त्यो अनुमति दिएर हामीले पहिला पहिला चाहिँ हाम्रो टेस्टहरू जति पनि हामीले स्याम्पल उठाएको टेस्टहरू चाहिँ नर्थ बेङ्गाल मेडिकल कलेजमा हुन्थ्यो। हामीलाई 4 दिन, 5 दिन, हप्ता दिनसम्म लाग्थ्यो, रिजल्ट पर्खिँदा पर्खिँदा हुन्थ्यो। तर हामीले होइन, हामीले हाम्रै राज्यभित्र बनाउनुपर्छ भन्ने त्यस्तो समयमा पनि जहाँ गाडी जुन समयमा गाडी चल्थेन, ट्रेन पनि चल्थेन, हवाईजहाज चल्थेन, त्यस्तो समयमा हामीले है विभिन्न राज्यबाट कन्ट्र्याक्ट गरेर हामीले विभिन्न है तपाईँको राज्यको प्रशासनसँग कन्ट्याक्ट गरेर हामीले तपाईँको थ्रु तपाईँको आर्मीको है तपाईँको प्लेनबाट दिल्ली गोवाबाट हामीले यो भाइरस ल्याब गर्ने सामग्री ल्याएर हामीले लकडाउनको समयमा भित्र पनि हामीले भाइरस ल्याब तयारी गऱ्यौँ। र आज जति पनि सिक्किमको टेस्टहरू हुँदैछ यो कोभिड-19 को, त्यो सबै गान्तोकमा हुन्छ। आज दियो भनेदेखि 6 घन्टाभित्रमा, अहिले दियो भने 6 घन्टाभित्रमा रिजल्ट आइहाल्छ। यो हाम्रो लागि यो हुनसक्छ। यो कोभिड-19 को महामारी त अवश्य सक्छै सक्छ, तर पछि भविष्यमा पनि त्यस्तो खालको कुनै पनि भाइरस आयो भने हाम्रोमा आफ्नो ल्याब छ। अनि हामीले ट्रुनेट टेस्ट त गेजिङमा पनि सुरु गऱ्यौँ, नाम्चीमा पनि सुरु गऱ्यौँ, अनि मणिपालमा पनि अहिले भाइरस ल्याबको तयारी हुँदैछ, त्यो पनि स्टेट गभर्मेन्ट राज्य सरकारको पहलमा नै भइरहेको छ। अनि सँगसँगै त्यति बेला जति लकडाउन भयो, अनि लकडाउन भएर यहाँ हाम्रो राज्यवासीहरू पनि धेरैवटा है बिमारहरूको कारणले गर्दा उहाँहरू पनि अरू अरू राज्यमा थियो, अरू अरू ठाउँहरूमा थियो, कोही दिल्लीमा थियो, कोही कलकत्तामा थियो, कोही भेलोरमा थियो, कोही बेङ्गलोरमा थियो, कहाँ कहाँ थियो उहाँहरू ट्रिटमेन्टको लागि। अनि उहाँहरू पनि आउनु पाएन, अनि हामीले पनि जान दिएनौँ। धेरै कतिवटा ठाउँमा त विवादहरू पनि भयो, आउन दिनुपर्छ, आउन दिनु हुँदैन, आउन दिनुपर्छ भन्ने कुराहरू पनि भयो। तर हामीले हाम्रो राज्यवासीहरूलाई बचाउनका लागि हामीले कसैलाई पनि अनुमति दिएन है। मैले भनेको थिएँ त्यति बेला म आफै स्वयं तपाईँ मुख्यमन्त्रीको हैसियतमा म प्रत्येक चेकपोस्टको भ्रमण गरेर मेरो आफन्त फ्यामिलीको कोही परिवारको पनि बाहिरबाट आउँछ भने अनुमति नदिनु। हुनसक्छ बाहिरबाट आउँदाखेरि यहाँनिर है पोजिटिभ हुनसक्छ अनि सङ्क्रमण फैलिनु सक्छ भनेर मैले भनेको थिएँ। अनि त्यसो हुँदा मैले के चाल पाएँ भने होइन, सबैभन्दा ज्यादा सिक्किममा चाहिँ बिमार चाहिँ तपाईँको क्यान्सरको बिमारी अनि तपाईँको किडनीको बिमारी डायलिसिस गर्नुपर्ने बाध्यतामा उहाँहरू बाहिर राज्यमा रहेछ, कोही सिलगढी, कोही दिल्ली, कोही कलकत्ता, कोही भेलोरमा। त्यति समयमा हामीले त्यसै कुरालाई लिएर हामीले यो लकडाउनको बिचमा नै हामीले जम्मा डायलिसिस सेन्टर जति पनि किडनी पेसेन्टहरू छ उनीहरूको लागि हामीले 3वटा जग्गामा गान्तोकमा, गेजिङमा अनि नाम्चीमा डायलिसिस सेन्टर सुरु गर्यौँ। आज कुनै पनि हाम्रो किडनीको बिमारीहरू सिलगढीमा गएर डायलिसिस गर्नु पर्दैन, उहाँहरू सिक्किममा नै गर्न सक्छ, उहाँहरूले त्यति सुविधा पाउनु भएको छ। अनि सँगसँगै हामीले एसटिएनएम हस्पिटलभित्रै क्यान्सरको केमो गर्ने अनि रेडिएसन गर्ने पनि हामीले सुरु गऱ्यौँ। र हामी चाहन्छौँ कि के चाहन्छ भन्दाखेरि वर्तमान सरकार कि हाम्रो कुनै पनि गरिब जनताहरू अनि सिक्किमवासीहरू एउटा जिल्लादेखि अर्को जिल्लामा जान नपरोस् ट्रिटमेन्टको लागि, स्वास्थ्य जाँच गर्नका लागि गेजिङदेखि नाम्ची जान नपरोस्, नाम्चीदेखि गान्तोक जान नपरोस्, प्रत्येक आफ्नो आफ्नो डिस्ट्रिक्टमा आफ्नो आफ्नो सब डिभिजनभित्र त्यो सुविधा हुनुपर्छ, त्यो सुविधा चाहिँ सरकारले ल्याउन पर्छ भन्ने विचारले हामी काम गरिरहेका छौँ। र तपाईँहरू नसुर्ताउनुहोस्, हामी चाहन्छौँ कि प्रत्येक सब डिभिजनमा पनि हामी डायलिसिस सेन्टरको हामी निर्माण गर्छौँ अनि डायलिसिस सेन्टर हामी सुरु गर्छौँ। तर वर्तमानमा हामीले सब डिभिजन लेभलमा हामी डायलिसिस सेन्टर सुरु गर्नु नसकेको कारण चाहिँ हाम्रोमा टेक्निसियनहरू छैन है, टेक्निसियनको कमी छ अनि डक्टरको कमी छ। त्यसो हुँदाखेरि चाहिँ डक्टर र टेक्निसियनको कमी हुँदाखेरि हामीले सब डिभिजन लेभलमा हामीले खोल्नु सकेको छैन। तर हामीले गेजिङमा अनि नाम्चीमा, गान्तोकमा हामीले सुरु गऱ्यौँ। यो कुरा तपाईँलाई म जानकारी दिन चाहन्छु। र अहिले गान्तोक है तपाईँहरू उहाँहरू जानु पर्दैन। र वर्तमानमा हामीले हाम्रो है तपाईँको यस्तो लकडाउनको समयमा भए तापनि हामीले धेरैवटा विभागमा जस्तै न्युरो सर्जन भनेको कुनै पनि तपाईँको ब्रेनको या टाउको चोट पर्नेहरू सबैजना सिक्किमको जम्मै बिमारी चाहिँ रेफर भएर चाहिँ तपाईँको सिलगढी जानु पर्छ। सिलगढी सिद्धिराज शर्माज्यूको पनि हुनु त उहाँ सिक्किमकै डाक्टर हुनुहुन्छ, सिक्किमकै छोरा हुनुहुन्छ, उहाँ सिलगढीमा हुनुहुन्छ, उहाँको नर्थ बेङ्गाल क्लिनिकमा है न्युरो त्यहाँ जानु पर्थ्यो या डाक्टर चेङकोमा जानु पर्थ्यो। काहीँ टाउको चोट लाग्यो डाक्टर चेङकोमा या सिद्धिराज शर्माकोमा है कुदिहाल्नु पर्ने, या कुनै पनि स्ट्रोक भयो, ब्रेनको स्ट्रोक भयो भने कुदिहाल्नु पर्ने, सिक्किममा ट्रिटमेन्ट थिएन। तर वर्तमानमा हामीले दुईजना सुपर स्पेसलिस्ट डाक्टर, डाक्टर रोशन तामाङ अनि एकजना प्रणय राई, डाक्टर प्रणय राईलाई हामीले नियुक्ति दिएर अनि उहाँहरूलाई नियुक्ति गर्दा पहिलाको नोटिफिकेसनलाई चेन्ज गरेर हामीले चेन्ज गरेर उहाँहरूको सेलरी स्ट्रक्चरलाई बढाएर हामीले दुईजना न्युरो सर्जनलाई हामीले नियुक्ति दिएका छौँ। र अहिले टाउको बिमारहरू, चोट लागेको बिमारहरू अनि स्ट्रोक भएको बिमारहरू है त उहाँहरूलाई पनि गान्तोकमा नै ट्रिटमेन्ट हुँदैछ, अपरेसन पनि हुनु थाल्यो। अनि मुटुको त तपाईँको पहिला डाक्टर डिपी राई हुनुहुन्थ्यो, उहाँले ट्रिटमेन्ट गर्नुहुन्थ्यो, अहिले फेरि एकजना सुपर स्पेसलिस्ट हामीले नियुक्ति गरेका छौँ। र अब हामी केही दिनभित्र नै जोरथाङमा पनि, जोरथाङ कम्युनिटी हेल्थ सेन्टरमा पनि जो निर्माणाधीन छ त्यो भित्रमा पनि हामी सब कार्डियो सेन्टरको सुरु गर्दैछौँ। हामी सब कार्डियो सेन्टर, तपाईँलाई कुनै पनि मुटुको बिमार अचानक भयो भनेदेखि तपाईँले त्यहाँ गएर ट्रिटमेन्ट गर्न सक्छ। अनि त्यहाँनिर चाहिँ प्रत्येक हप्ता 15 दिनमा एकपल्ट डाक्टर डिपी राई अनि टोलीले भिजिट गरेर जति पनि गर्नुपर्ने ट्रिटमेन्टहरू मुटुको जम्मै जोरथाङमा अब हुन्छ। अनि हामी सुपर स्पेसलिस्टहरूलाई नाम्चीमा अनि गेजिङमा पनि जम्मै अपरेसनहरू पनि प्रत्येक 15 दिन गराउने योजना हामीले सुरु गरेका छौँ। र नाम्चीमा त अहिले अपरेसनहरू सुरु भइसकेको छ। र भर्खरै हामीले डाक्टर छिरिङ शेर्पालाई नियुक्ति दिएको थियौँ, उहाँ ENT surgeon हुनुहुन्छ र सोरेङकै हुनुहुन्छ उहाँ। अनि उहाँले धेरैवटा अपरेसन गरिसक्यो। अहिले त खरसाङबाट, कालिम्पोङबाट, तपाईँको लाचा लाचुङबाट पनि नाम्चीमा पुरा भिड लाग्दैछ। र किन हामी त्यसो गर्न चाहेको भने आम जनताको लागि सबैभन्दा सुविधा चाहिँ स्वास्थ्य क्षेत्रमा हुनुपर्छ। त्यसले गर्दा हामी प्रत्येक डिस्ट्रिक्टमा अनि प्रत्येक सब डिभिजनमा हाम्रो त्यो सुविधा है मुलुक हाम्रो हस्पिटलको हामी निर्माण गरेर हामी पक्का पनि छोड्छौँ 5 वर्षभित्रमा। र सोरेङवासीलाई पनि म एकपल्ट फेरि पनि बधाई दिन चाहन्छु। सोरेङवासीले अब कम्युनिटी हेल्थ सेन्टर चाँडै पाउनेछ। र पहिला चाहिँ हुनु चाहिँ पहिला फाउन्डेसन लेइङ भएको हो, तर एकै पैसा टेन्डर भएको, एकै पैसा पनि धनराशि नछुटाइकन चुनावभन्दा अगाडि मात्रै खालि जनतालाई ढाँट्नका लागि तपाईँको है लो है अब सोरेङ CHC भयो भनेको थियो, तर पैसा एकै पैसा पनि थिएन। तपाईँले कन्ट्र्याक्टरलाई सोद्धा पनि हुन्छ। हाम्रो एकजना सञ्जय भाइ जो चाहिँ यहाँ ल्यान्ड डोनर, जसले जमिन आफ्नो यो ग्राउन्ड दिएर हामीले यति राम्रो कार्यक्रम है आयोजना गर्ने मौका दिनुभयो, उहाँले भन्नुहुँदै थियो कहाँ तपाईँ काम गर्नुहुन्छ भनेर सोद्धाखेरि उहाँले भन्नुहुँदै थियो म सोरेङ हस्पिटलको कन्ट्र्याक्टको काम गर्दैछु, म पनि एउटा हो, म पनि एकजना छु, त्यहाँनिर काम गर्दैछु भनेर भन्नुभयो। तपाईँलाई थाहा छ सोरेङमा अब CHC community health centre चाँडै बनिन्छ। अनि यसको निम्ति म सोरेङवासीलाई बधाई दिन चाहन्छु। अनि सोरेङकै छोरा भूतपूर्व है मुख्य सचिव, सिक्किम सरकारको मुख्य सचिव श्री पीके प्रधानज्यू अनि परिवार, उहाँका समस्त परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने CHC सोरेङको लागि निर्माणको लागि चाहिँ उहाँले आफ्नो जमिन दान दिनुभएको छ। त्यो पनि तपाईँको सोरेङदेखि अलिक यता टिम्बुरबुङकै नजिकमा। अनि मैले किन चाहिँ यता ल्याउन चाहेँ, किनभने जो चाहिँ अहिले वर्तमानमा जो चाहिँ हस्पिटल छ त्यो चाहिँ नरबहादुर भण्डारी, स्वर्गीय नरबहादुर भण्डारी भूतपूर्व मुख्यमन्त्री महोदयको समयमा बनेको त्यो हस्पिटल हो। र उहाँले बनाउनु भयो, ऐतिहासिक त्यो बढेको छैन, जस्तो पहिला उहाँ थियो है उहाँले बनाइदिनु भएको त्यस्तै थियो। तर अलिकति तपाईँहरू सबैजनालाई थाहा छ सोरेङवासीहरूलाई कि त्यो जग्गा अलिकति चिसो जग्गा छ, विन्टरमा एकदमै जाडो हुन्छ त्यहाँनिर, घाम त्यति पर्दैन। त्यसो हुँदाखेरि बिमारीहरूको लागि चाहिँ घाम जरुरी हो, तातो जरुरी हो भनेर चाहिँ हामीले सार्ने कोसिस गरेर अब सार्दैछ। र हामी जनवरीभित्रमा यसको शिलान्यास कार्यक्रम पनि गर्छौँ, सुरु पनि गर्छौँ। अनि जो अहिले एक्जिस्टिङ हस्पिटल छ त्यो हामीलाई काम लाग्छ, सुन्नुहोस् है, त्यो एकदमै काम लाग्छ, मैले सोचिसकेको छु। किन काम लाग्छ भन्नुहोस् त? किन भन्दाखेरि हामीले चुनावमा हाम्रो घोषणापत्रमा हामीले सिक्किमको दुईटा सब डिभिजनलाई, पश्चिममा सोरेङ सब डिभिजनलाई अनि पूर्वमा पाक्योङ सब डिभिजनलाई चाहिँ डिस्ट्रिक्ट बनाउने घोषणा हामीले हाम्रो घोषणापत्रमा छ। अनि हामीले सोचेको थियौँ, मैले सोचेको थियो हामी 2021 देखि हामी सुरु गर्छौँ। यदि हाम्रो समय चाहिँ साँच्चै हाम्रो लागि राम्रो भएको भएदेखि 2020मा चाहिँ यो कोभिड-19 को महामारी नआएको भएदेखि हामी 20 देखि हामी सुरु गर्थ्यौँ। तर यसको कारणले गर्दा हामी झन्डै एक वर्ष पछाडि परेको थियौँ, हामीले काम गर्न पाएन, मिटिङहरू पनि गर्न पाएन र हाम्रो धेरै समस्या भएकोले गर्दाखेरि हामी यो दुईटा सब डिभिजनमा चाहिँ 2022 देखि हामी डिस्ट्रिक्टको रूपमा हामी सुरु गर्छौँ। यसको तयारीमा हामी छौँ। अनि त्यति बेला यो अहिलेको हस्पिटल जो CHC पनि बनिसक्छ, अनि हामी त्यो पुरानो हस्पिटललाई यता सार्छौँ विथ the full facility है। जति पनि गर्नुपर्ने, के के गर्नुपर्ने म सोध्दैछु, म एकदमै खोजी गर्दैछौँ। हामी डायलिसिस सेन्टर पनि हामी त्यहाँ बनाउँछौँ पक्का पनि। एउटा डिस्ट्रिक्ट लेभलको हस्पिटल हामी है निर्माण गर्छौँ, अरू पनि पूर्वाधारहरू निर्माण गरेर। अनि त्यो जहाँ एक्जिस्टिङ हस्पिटल छ त्यसको हामीलाई काम लाग्छ। हुनसक्छ हामीले क्वार्टर बनाउनु पर्ला भोलिको दिनमा है, क्वार्टर बनाउनु पर्ला या कुनै पनि अफिसहरू बनाउनु पर्ला। हामी त्यो प्रकारले हामी काम गर्दैछौँ। तपाईँहरूलाई थाहा छ, हामीले हिजो जस्तै केही महिना अगाडि नै हामीले च्याखुङको डाक बङ्गलामा हामीले रोड एन्ड ब्रिजेसको अधीनमा है, अधीनमा हामीले राम्रो गेस्ट हाउस, अफिस है, तपाईँको सबै थुप्रो फेसिलिटी भएको, सुविधाजनक भएको हामीले करिब करिब 40 करोडको ल्यागतमा हाम्रो शिलान्यास पनि भएको छ। त्यसको टेन्डर पनि भयो, त्यो निर्माण हुन्छ। र म चाहन्छु त्यो डाक बङ्गलामा चाहिँ जति पनि वर्क्स डिपार्टमेन्टहरू छ, वर्क्स डिपार्टमेन्ट जति पनि वर्क्स डिपार्टमेन्ट जस्तै तपाईँको RMDD भयो, RMDD चाहिँ जनतासँग संलग्न डिपार्टमेन्ट हो। अनि तपाईँ PHE भयो, पावर भयो, अनि तपाईँको रोड एन्ड ब्रिजेस भयो, इरिगेसन भयो, त्यो सबै वर्क्स डिपार्टमेन्ट चाहिँ त्यो जग्गामा जाओस्। अनि जति पनि डिस्ट्रिक्टको एडमिनिस्ट्रेसन सेन्टर चाहिँ सोरेङमा बनोस् भनेर त्यो प्रकारले हामीले हेरेका छौँ। र यो प्रकारले हामीले अलिक टाढै सम्झेर, टाढैलाई हेरेर विचार गरेर यो प्रकारले काम गर्दैछु। तपाईँहरू नसुर्ताउनुहोस्। र सोरेङमा धेरै काम है तपाईँको हुँदैछ। र विशेष गरेर अब तपाईँहरूलाई एक दुई कुरा मैले सोरेङको विषयमा मैले भन्नै पर्छ। मैले हस्पिटलको कुरा गरेँ। सोरेङ यस्तो खालके निर्वाचन क्षेत्र हो। सोरेङ यो महकुमा या यो सब डिभिजन चारवटा निर्वाचन क्षेत्रले बनेको छ। एउटा दरमदिन निर्वाचन क्षेत्र, एउटा तपाईँको जुम सालघारी निर्वाचन क्षेत्र, एउटा रिन्जेबुङ निर्वाचन क्षेत्र अनि सोरेङ च्याखुङ निर्वाचन क्षेत्र, जम्मा चारवटा निर्वाचन क्षेत्रले बनेको यो सब डिभिजन हो। अनि यसमा तपाईँले हेर्नुहोस् त, आफ्नो आफ्नो निर्वाचन क्षेत्रको बनावट हेर्नु पर्यो, यहाँको है तपाईँको सुन्दरता हेर्नु पर्यो भने यो निर्वाचन क्षेत्रमा सबैभन्दा ज्यादा हामी टुरिज्म सेक्टरमा काम गर्न सक्छौँ। टुरिज्म क्षेत्र है सेक्टरमा या पर्यटनको क्षेत्रमा हामी काम गर्न सक्छौँ। तर अहिले मलाई लाग्छ हामी पर्यटनको क्षेत्रमा रिन्चेबुङले केही भाका टिपेको छ। रिन्चेबुङ निर्वाचन क्षेत्रले आफ्नै बलबुतामा है, सरकारको सहयोगमा होइन, तर आफैले होटेल बनायो, बाहिरकोलाई लिजमा दियो, टुरिस्टहरू ल्याउने काम भइरहेको छ रिन्चेबुङ निर्वाचन क्षेत्रमा। तर सोरेङले त्यस्तो भाका टिप्नु सकेको छैन, त्यस्तो होटेलहरू पनि यहाँ चल्दैन। तर सोरेङ तपाईँले सोरेङ बजारदेखि ओगेङमा जानुहोस्, गुम्बा डाँडा जानुहोस्, अनि त्यहाँदेखि वर्षे पहिला हामी सानोमा वर्षे जान्थ्यौँ है यहीँबाट हिँडेर। र तपाईँले यो सोरेङको यो जग्गालाई हेर्नुहोस्, च्याखुङको दुर्पिन डाँडा हेर्नुहोस्, हिङ्गुवा टार हेर्नुहोस्, यो सबै हेर्नुहोस्, अनि टिम्बुरुङको माथिल्लो थाप्लो हेर्नुहोस्, अनि तपाईँ हिजो अस्ति भर्खर हामीले यहाँनिर बिन्द्र वनको पनि शिलान्यास गऱ्यौँ, यो जग्गालाई हेर्नुहोस्, अनि दरमदिन निर्वाचन क्षेत्रलाई पनि तपाईँले हेर्नुहोस्। यो सबैलाई हेर्दाखेरि हामी टुरिज्म या पर्यटकको क्षेत्रमा, पर्यटनको क्षेत्रमा हामीले धेरै काम गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले सरकार बनिने बित्तिकै हामीले सर्वे गरिसकेका छौँ। हामी यो जग्गाहरूलाई चाहिँ एउटा टुरिज्म कोरिडोरको रूपमा हामी निर्माण गर्छौँ। र तपाईँलाई थाहा होला, अस्ति मैले तपाईँको दोदोकमा पनि यो घोषणा गर्यो, यसको लागि काम हुँदैछ कि अहिले चाहिँ जति पनि टुरिस्ट, फरेन टुरिस्टहरू आउँदाखेरि चाहिँ तपाईँको दार्जिलिङमा आउने टुरिस्ट डाइरेक्टली यता पश्चिम सिक्किम पस्न पाउँदैन। उनीहरू घुमेर रम्फू घुमेर यता आउनु पर्यो या गान्तोक जान्छ उनीहरू। फरेन रेजिस्ट्रेसन अफिस छैन।
त्यसले गर्दा मैले डाइरेक्सन दिएको छु, मैले मुख्य सचिवलाई पनि डाइरेक्सन दिएको छु अनि यसको लागि काम हुँदैछ। हामी रामबाङ चेकपोस्ट जुन छ अहिले, त्यो रामबाङ चेकपोस्टलाई चाहिँ हामी फरेन रेजिस्ट्रेसन अफिस हामी बनाउँछौँ। त्यसो हुँदाखेरि जति पनि टुरिस्ट दार्जिलिङमा आउँछ सिधा यता आउन सकोस्। त्यसले गर्दाखेरि सोरेङमा जसले पनि है पर्यटनको क्षेत्रमा काम गर्न चाहनुहुन्छ तपाईँहरू अगाडि बढ्नुहोस् र हामी सोरेङ, दरमदिन, जुम, सालघारी, रिन्चेबुङ निर्वाचन क्षेत्र सँगसँगै पश्चिम सिक्किमको जुन सुन्दरता छ त्यो सुन्दरतालाई बेच्ने हामी काम गरौँ टुरिज्मको क्षेत्रमा। त्यसले गर्दाखेरि जस्तै मैले तपाईँको टुरिज्मको क्षेत्रमा अहिले विभिन्न गाउँहरूमा पनि होमस्टे सुरु गरेको छ, विभिन्न ठाउँहरूमा हाम्रा भाइ बहिनीहरू होमस्टे सुरु गरेको छ। त्यसले गर्दा हामी मेगा होमस्टे प्रोजेक्टको सुरुवात गर्दैछौँ। जसले पनि होमस्टेमा काम गर्दैछ अहिलेदेखि नै, अनि उहाँहरूलाई सरकारबाट नै घर बनाइदिने, सरकारबाट नै घर बनाउने, बिल्डिङ चाहिँ होइन, बिल्डिङको निर्माण नगर्ने, तर नेपाली स्टाइलमा नेपाली ढाँचाको घर, भोटिया स्टाइलको घर अनि लेप्चा स्टाइलको घर निर्माण गरेर उहाँहरूको व्यवसायमा हामी है तब टेवा दिने काम हामी गर्छौँ। यसको लागि प्रोजेक्ट बनिँदैछ र ठाउँ ठाउँमा हामी यो प्रकारले गरौँ। र सोरेङ यो सर्किटलाई तपाईँको हामीले के चाहँदैछौँ भन्दाखेरि मैले अगुवाईबाट मैले विभागलाई भनेको छु र पत्रचार भइसकेको छ, नयाँ बजारदेखि लिएर जुमसम्मको बाटालाई पनि बढोत्तरी गर्ने मैले माननीय विधायिका हाम्रो श्रीमती सुनिता गजमेर म्याडमलाई पनि भनेको छु अनि जुमवासीलाई पनि भनेको छु। जुमलाई यसो हेर्दाखेरि यो त सुकौरो जग्गा हो, यहाँ केही हुँदैन भन्ने छ। त्यो चाहिँ पूर्व सरकारको सोच हो, त्यो चाहिँ पहिलाको सरकारको सोच हो। तर हामी भन्छौँ जुममा पनि केही हुनसक्छ। जुमलाई पनि यदि हामी जुममा पनि काम गऱ्यो भने जुममा पनि केही न केही व्यवसाय हुनसक्छ भनेर जुमदेखि माथि आउने जो चाहिँ गेलिङ डाँडासम्म आउने रोडलाई पनि हामी बढोत्तरी गरेर मैले विभागलाई निर्देशन दिइसकेको छु। फरेस्ट ल्यान्ड पर्छ अनि प्राइभेट पर्छ, त्यसलाई हामी बढाउने, बढाएर त्यहाँनिर तपाईँको हेर्नुहोस् है, तपाईँको हामी बनाउन सक्छौँ। मुजुर धेरै पाउँछ त्यहाँदेखि, थुप्रो किसिमको पाउँछ, अनेकौँ पाउँछ। त्यहाँनिर एउटा प्रोजेक्ट पूर्व सरकारले बनाएको छ, त्यसलाई जोडेर एउटा टुरिज्म सेक्टरमा हामी काम गर्छौँ। त्यहाँदेखि तपाईँको यो जुन चाहिँ तपाईँको रामबाङ चेकपोस्ट छ, त्यहाँदेखि लिएर नयाँ बजारदेखि दरमदिन अनि सोमबारे, सोमबारेदेखि बुढीखोप, बुढीखोपदेखि दोदोक, टिम्बुरबुङ, सोरेङ, कलोक, बर्मेक, हिबर्मेक, देन्ताम अनि तपाईँको उत्तरे चियो भन्ज्याङसम्म जाने चाहिँ हामी नेसनल हाइवेको निर्माण गर्नुपर्छ। यो चाहिँ नेसनल हाइवे बनाउनुपर्छ भन्ने हामीले काम गरिसकेका छौँ। त्यसो हुँदाखेरि हामी नेपालसँग है व्यापार व्यवसायमा हामी लिङ्क हुन सक्छौँ, किनभने चिवा भन्ज्याङ भनेको चाहिँ नेपाल बोर्डर हो र हामी एउटा बिजनेस कोरिडोर बनाउन सक्छौँ। र चिवा भन्ज्याङको रोडमा पनि पूर्व सरकारले खन्ने सुरु मात्रै गर्यो, तर सरदारको बिल भुक्तान भएको थिएन र त्यो बिल भुक्तान पनि हामीले गऱ्यौँ, हामी गर्दैछौँ। राम्रो भन्दा राम्रो चौडादार बाटो बनाएर, यो राम्रो बनाएर एउटा सर्किट नै बनाएर पश्चिम सिक्किमलाई टुरिज्मको क्षेत्रमा पनि अगाडि बढाउँ भन्ने हामीले चाहेको छौँ। यसमा तपाईँ आदरणीय जनताहरूको पनि हामीलाई सहायता चाहिन्छ र यो प्रकारले हामी काम गर्छौँ। र पहिला म च्याखुङ निर्वाचन क्षेत्रको विधायक हुँदाखेरि हामीले हिङ्गुवा टारलाई है टुरिज्म पर्पोजमा ल्याउनका लागि धेरै कोसिस गऱ्यौँ अनि हामीले दुर्पिन डाँडामा पनि हामी कोसिस गऱ्यौँ। एकपल्ट हामी वर्षे हामी हिँडेर पनि गयौँ, वर्षेसम्म हामी हिँडेर गयौँ। त्यति बेला यहाँको त्यति बेलाको भूतपूर्व विधायक हुनुहुन्थ्यो श्री तपाईँको आरबी सुब्बाज्यू हुनुहुन्थ्यो। त्यति बेला उहाँ टुरिज्म विभागको माननीय मन्त्री हुनुहुन्थ्यो र उहाँको समयमा गयौँ। तर सरकारबाट पहल नहुँदाखेरि विधायकले मात्रै पहल गरेर हुँदैन, किनभने विधायकले त के गर्न सक्छ, एउटा मन्त्रीले के गर्न सक्छ, केही भएन त्यसको डेभलपमेन्ट। हामी त्यतातिर पनि हामी सोच्दैछौँ। हामी तपाईँको यो वृन्दावनबाट चाहिँ यो वृन्दावन धामदेखि चाहिँ पछि भविष्यमा चाहिँ रोपवे लगेर वर्षेसम्म पनि हामी पुऱ्याउँछौँ। यो खालके प्रोजेक्ट बनाएर हाम्रो जति पनि भाइ बहिनीहरू छ, आउने जति पनि जेनेरेसनहरू छ, हाम्रो भावी पिँढीको भाइ यङ जेनेरेसन छ, उनीहरू यतातिर जाओस् अनि हामी त्यो प्रकारले हामी काम गर्दैछौँ। र तपाईँहरूलाई थाहा छ सोरेङ निर्वाचन क्षेत्रको एउटा भएको जस्तै युनिभर्सिटी थियो इलिम युनिभर्सिटी, त्यो पनि तपाईँको त्यसै त्यसै बन्द भएर गएको थियो। अनि हामीले सोच्यौँ यो बन्द भएको युनिभर्सिटीमा किन यत्रो क्याम्पस छ है, यत्रो यो क्याम्पस भएको जग्गामा फेरि अर्को युनिभर्सिटी किन नल्याउने भनेर हामीले कुराकानी गरेपछि हिजो अस्ति भर्खरै हामीले प्रोफेसनल युनिभर्सिटी, सिक्किम प्रोफेसनल युनिभर्सिटीको हामीले शिलान्यास गऱ्यौँ या सुरु गऱ्यौँ।
त्यहाँनिर धेरैजना भाइ बहिनीले पनि नोकरी पाउँदैछ। अघि म आउँदा आउँदै एकजना बुदाङको भाइ भेट्यो, भाइ के गर्दैछ, उहाँ त्यहीँ संलग्न छ त्यही तपाईँको युनिभर्सिटीमा। कतिजनाले नोकरी पाइसक्यो भन्दाखेरि 10-15 जनाले सोरेङकोले नोकरी पायो भन्दैछ। त्यसरी इन्स्टिट्युटहरू आयो भने, त्यसरी कुनै पनि कार्यालयहरू आयो भनेदेखि, युनिभर्सिटी आयो भनेदेखि या कुनै पनि इन्डस्ट्री आयो भनेदेखि है व्यवसाय बढ्छ अनि नोकरी चाकरी पाउँछ। यो प्रकारले काम गर्दैछौँ। अनि अर्को त तपाईँलाई थाहा नै छ, यसको पनि काम थाँतीमै छ। हामीले शिलान्यास गर्नुपर्ने सेन्टर अफ एक्सिलेन्स च्याखुङ है, यो एउटा साइन्स कलेज थियो। अनि म यसको लागि पूर्व विधायक यानि पूर्व शिक्षा विभागका माननीय मन्त्री है, भूतपूर्व माननीय मन्त्री श्री आरबी सुब्बालाई म धन्यवाद दिन चाहन्छु। उहाँ शिक्षा मन्त्री हुँदाखेरि उहाँले यो साइन्स कलेज जबरजस्ती उहाँले तपाईँको सुरु गरेको। उहाँले सुरु गर्दाखेरि तपाईँको के अरे तपाईँको सेड्युल कास्ट भवनमा सुरु गर्यो अनि डेराहरू जसो तसो बनाएर गर्यो। किन त्यति मात्रै उहाँले गर्नु सक्यो भने तिन ताको मुख्यमन्त्रीले सोरेङमा ठुलो विकास भएको हेर्नु चाहन्थेन। किनभने त्यति बेला म बिल्डिङ डिपार्टमेन्टमा पहिला बिल्डिङ डिपार्टमेन्टको मन्त्री थिएँ। त्यति बेला पनि हामीले तपाईँको यो जुन चाहिँ बिएड कलेज यहाँ निर्माण गर्दाखेरि तिन ताको मुख्यमन्त्री धेरै रिसाउनु भएको थियो, यहाँ किन बनाउने, यस्तो जग्गामा किन बनाउने भन्ने थियो है। त्यति बेला शिक्षा विभागको माननीय मन्त्री हुनुहुन्थ्यो आरबी सुब्बाज्यू नै हुनुहुन्थ्यो। तर हामी दुईजनाको जोडले बिएड कलेज सुरु भयो। अनि हामीले च्याखुङ कलेज उहाँले सुरु गर्नुभयो। अनि जसो तसो अनि यसलाई नै मैले बढावा दिएर यसलाई खालि कलेजको रूपमा किन राख्ने, किनभने आज हेर्नुहोस् त यसपालि हामीले अनुभव गऱ्यौँ, यसपालिको हामीले अनुभव तपाईँलाई म सेयर गर्न चाहन्छु। किनभने यहाँ यति विघ्न नानीहरू क्लास 12 पास गरेर कलेज जाने यति विघ्न नानीहरू रहेछ, नानीहरूको सङ्ख्या यसपालि तपाईँको एडमिसन नपाएर हम्मे हम्मे पर्यो। धेरै तपाईँले फेसबुकमा पनि हेर्नुभयो। तर आज तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, यसपालि जुन खालके समस्या आइपर्यो कलेज एडमिसनमा, त्यो हाम्रो कारणले गर्दा होइन। यो किन पूर्व सरकारले यदि एकदमै लामो सोचेर हाम्रो नानीहरू पढ्नेहरू धेरै छ, उनीहरूलाई सिक्किममा नै पढाउनुपर्छ भनेर सोच राखेर विभिन्न डिग्री कलेजहरूको है तपाईँको उनीहरूको इन्फ्रास्ट्रक्चर, उनीहरूको पूर्वाधारहरू बढाइदिएको भएदेखि हामीलाई कठिन पर्थेन। तर हामीलाई यति विघ्न समस्या पर्यो। अब जो छ पुरानो नरबहादुर भण्डारी डिग्री कलेज छ, हामीले कतिजनालाई एडमिसन दिन सक्छ, अनि बुर्तुक कलेजमा हामी कतिजनालाई दिन सक्छ, अनि नाम्ची कलेजमा कतिजनालाई दिन सक्छ, अनि गेजिङ कलेजमा कतिजनालाई दिन सक्छ। त्यसो हुँदा हामीलाई धेरै समस्या पर्यो। तर त्यो समाधान मैले डिपार्टमेन्टलाई भनेको थिएँ कि कुनै पनि हालतमा हाम्रो सिक्किमको नानीहरूले चाहिँ दुःख नपाओस्, उनीहरू सबैजनाले यहीँ सिक्किमभित्र पढ्नु पाउँछ, चाहे पाओस्, चाहे गान्तोकमा होस्, चाहे बुर्तुकमा होस्, चाहे रिनकमा होस्, चाहे नाम्चीमा होस्, चाहे गेजिङमा होस्, पढ्नु पाओस्, या चाहे माङ्सिलामा होस्, पढ्नु पाउनुपर्छ भनेर मैले भन्दाखेरि अहिले तपाईँको मर्निङ सिफ्ट अनि इभिनिङ आफ्टरनुन सिफ्ट गरेर भए पनि हामी नानीहरूलाई सबैजनालाई हामीले पढ्ने मौका, एडमिसन दिने मौका हामीले दियौँ। तर कतिजना दुखित छ नानीहरू पनि, किनभने सबैजनाको चाहना खालि गान्तोक नै पढ्ने, गान्तोकमै पढ्ने, उहाँहरूको सबैको कहाँ अप्सन, एडमिसन कहाँ लिने भन्दाखेरि गान्तोक नरबहादुर भण्डारी डिग्री कलेज। त्यसो हुँदा सबैलाई त्यो दिनु सक्दैन। जस्तै गान्तोकमा 20 जनाको कोटा छ भने 20 जनालाई सक्छ, 100 जनालाई सक्दैन। र पनि हामीले प्रत्येकमा क्राइटेरियामा अनुसार हामीले गान्तोकमा, बुर्तुकमा, नाम्चीमा अनि तपाईँको गेजिङमा अनि माङ्सिलामा पनि हामीले एडमिसन दिएर हामीले उहाँहरूलाई एडमिसन दिएको छौँ। अनि सँगसँगै हामी के चाहन्छौँ भन्दाखेरि अहिले जुन खालको एउटा गान्तोकमा फोकस छ हाम्रो नानीहरू, गान्तोकमा खालि नरबहादुर भण्डारी डिग्री कलेजमा फोकस छ, अब हामी प्रत्येक डिस्ट्रिक्टको कलेजमा फोकस होस्। त्यसले गर्दा प्रत्येक डिस्ट्रिक्टको कलेजमा है पूर्वाधारको कामहरू हामी गर्दैछौँ है, हामी इन्फ्रास्ट्रक्चरको काम गर्दैछौँ। तपाईँको गेजिङको डिग्री कलेजमा पूर्व सरकारले भुक्तान नगरेको बिलको कारणले गर्दा कन्ट्र्याक्टरले काम गरेको थिएन। अनि शिक्षा विभाग अनि त्यहाँको नानीहरूसँग आम्ने सामने कुरा भएर हामीले त्यसको धनराशि पनि दिएर त्यो काम सकिनु आँटेको छ। अर्कोको टेन्डर हुँदैछ, झन्डै झन्डै 50 करोडको टेन्डर हुँदैछ। अनि यो तपाईँको यो सेन्टर अफ एक्सिलेन्स च्याखुङमा पनि हामी त्यही चाहन्छौँ। यहाँ सिक्किमको नानीहरूलाई यस्तो खालको एउटा सेन्टर बनाउँछौँ। अनि यो सिक्किमको लागि मात्रै होइन, अनि बाहिर विदेशबाट पनि यहाँ स्टुडेन्टहरू आओस्, अनि हाम्रो छिमेकी राज्यहरूबाट आओस्, अनि सबै जग्गाबाट यहाँ पढ्नका लागि आओस्, त्यस्तो खालको इन्स्टिट्युटको निर्माण हामी गर्छौँ। साइन्स सँगसँगै हामी विभिन्न रिसर्चहरूको यहाँनिर काम होस्, विभिन्न सब्जेक्टहरू यहाँ पढाउन सकोस्, अनि यस्तो खालके होस् 2000 जनाले तपाईँको सिक्किमकोले एडमिसन पाउँछ भनेदेखि 5000 जना बाहिरको आएर यहाँ पढ्न सकोस्, त्यस्तो खालके एउटा सेन्टरको निर्माण गर्दैछौँ, रिसर्च सेन्टरहरू सँगसँगै। अनि मैले भनेको छु बाहिरबाट पढ्न आउनेहरू त हेलिकप्टरमा पनि आउन सक्छ, त्यसले गर्दा हेलिकप्टर सर्भिसको लागि हेलिप्याडको पनि निर्माण गर्नुपर्छ ताकि मान्छेहरू पढ्न आओस्। अनि हामी कस्तो खालके बनाउँछौँ भनेदेखि एउटा एजुकेसन हब बनाऊ, अनि सिक्किमलाई एजुकेसन हब बनाऊ। जसरी आज राजस्थानमा हाम्रो राजस्थानको कोटामा गएर हाम्रो नानीहरूले पढ्ने गर्छ, पढेर उहाँहरू पास गरेर यहाँ साँच्चै एमबिबिएसमा पनि जाँदैछ, इन्जिनियर पनि हुँदैछ, किनभने त्यो जग्गा फेमस भयो। त्यसले गर्दा अब भविष्यमा सिक्किम पनि त्यस्तै प्रकारले सिक्किम जानुपर्छ पढ्न, सिक्किमको कलेजमा पढ्न पर्छ। अनि सिक्किमको कलेजमा पढ्यो भनेदेखि हामीले साँच्चै नै एडमिसन कुनै पनि पाउँछौँ, हामी सजिलैसँग कुनै पनि इन्ट्रेन्स टेस्टहरू पास गर्न सक्छौँ भन्ने एउटा है त्यस्तो खालको एउटा वातावरणको सिर्जना गर्नुपर्छ भन्ने हो। र हामी एकदमै सेन्टर अफ एक्सिलेन्सलाई राम्रोभन्दा राम्रो बनाउने। अनि यसको टेन्डर भइसकेको छ, जम्मा करिब करिब 800 करोडको टेन्डर भएको छ। अनि 800 करोडको टेन्डर मात्रै भएन, यसको धनराशि पनि हामीले राखेका छौँ। धनराशिसँगै 800 करोडको टेन्डर भयो अनि धनराशि पनि छ। तर पूर्व सरकारमा बिचरा आरबी सुब्बाज्यूले है कलेज त सुरु गर्यो, तर मुख्यमन्त्री तिनताको मुख्यमन्त्रीको सपोर्ट नहुँदाखेरि उहाँले जमिन पनि एक्वायर गर्नु सकेन। तर यसपालि हेर्नुहोस्, हामी आउने बित्तिकै जमिन एक्वायर गऱ्यौँ, हामीले सरकारले लियौँ 7 एकड, अझै हामी जम्मा 32 एकड जमिन लिएर हामी त्यहाँनिर यस्तो खालको एउटा सेन्टर बनाउँछौँ, एउटा उधारेर सेन्टर बनाउँछौँ। अनि भारतको विभिन्न राज्यहरू पढ्न आओस्, अनि बङ्गलादेशबाट पढ्न आओस्, भुटानबाट पढ्न आओस्, नेपालबाट पढ्न आओस्, अनि थाइल्यान्डबाट पढ्न आओस्, विदेशबाट यहाँ पढ्न आओस् भन्ने हाम्रो विचार हो। त्यसो हुँदा यो वरिपरिको जम्मै जग्गाहरू सबै विकास भएर जान्छ, व्यवसाय चल्छ, कलेज मात्रै चल्दैन, दोकान चल्छ, होटेल चल्छ, गेस्ट हाउस चल्छ, सबै गाडी घोडा सबै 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 चल्छ। यो प्रकारले हामीले सोरेङ निर्वाचन क्षेत्रमा त्यो प्रकारले गर्दैछौँ। अनि हाम्रो दरमदिनमा एउटा टुरिज्मको एउटा ठुलो है तपाईँको कम्प्लेक्स आउँदैछ, वृन्दावन योजना। त्यो सँगसँगै हामीले तपाईँको यो ओख्रे है तपाईँको जुन चाहिँ छ माथिल्लो बेल्टमा, लेक बेल्टमा हामी है तपाईँको धार्मिक टुरिज्मको लागि पनि हामी काम गर्दैछौँ। अनि सँगसँगै रिन्चेबुङ पनि राम्रो छ, रिन्चेबुङमा के के गर्नुपर्ने त्यो पनि गर्छौँ। यो प्रकारले हामी काम गर्छौँ। अनि त्यस्तो प्रकारले हिगाउँमा हो है, अनि हिगाउँमा जुन सिरिजङ्गाको मूर्ति छ, विशेष गरेर यो लिम्बू जातिहरूसँग जोडेकोले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु है, यो मूर्ति बनाउनु यति समय लाग्यो। अनि अहिलेको वर्तमान मूर्ति बनाउनु 160 फिटको मूर्ति बनाउँछु भनेको थियो पहिला पूर्व सरकारले। अनि 160 फिटको मूर्ति हिगाउँमा सिरिजङ्गाको मूर्ति बनाउने, अनि त्यो डाँडामा भएको मूर्तिको छाया चाहिँ तल पोखरीमा पर्दा चाहिँ त्यो पोखरीको नाम पनि छायाताल राखेको थियो है। तर पछि घट्दै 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 गएर सिरिजङ्गाको मूर्ति चाहिँ 36 फिटको मात्रै भयो, सानो चुक्सा भयो। सुन्नुहोस् है। अनि भन्छन् कतिजनाले त्यो सिरिजङ्गा पनि सिरिजङ्गा जस्तो छैन अरे भन्छ। मैले कता कता सुनेको त्यो सिरिजङ्गाको प्रोजेक्ट बनाउने चाहिँ दक्षिण सिक्किमको एउटा कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँले चाहिँ त्यो मूर्ति बनाउनुभन्दा अगाडि चाहिँ एकजना भीम दाजु भन्ने नाम्चीमा सुब्बा दाजु हुनुहुन्थ्यो, उहाँलाई राखेर तपाईँको त्यसको स्केच गरेको भन्छ। सुन्नुहोस् है। अनि भन्छ भीम दाजुले अहिले मेरो कन्ट्र्याक्टरले मलाई अम्लेट, ब्रेड र अम्लेट खुवाएर त्यो नक्सा बनाएको हो, अनि त्यो मेरो मूर्ति त त्यहाँ छ, तिमीले भन न भाषणमा भन्दा उहाँले मलाई के भन्नुहुन्थ्यो? यो सत्य कुरा तपाईँले सोद्धा पनि हुन्छ। म किन भन्नु, म त कम्प्लेन गर्दिनँ नि, जुगौँ जुग मेरो मूर्तिलाई ढोक्छ सबले भन्थ्यो। र म आज तपाईँहरू यहाँ लिम्बू जातिको बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरू यदि त्यस्तो तपाईँलाई लाग्छ कहीँ कि यो सिरिजङ्गाको मूर्ति सही बनेको छैन, सिरिजङ्गा जस्तो छैन भनेदेखि मैले भनेको छु अस्ति मैले है तपाईँको संस्थाहरूलाई मैले भेट्दा भनेको छु, यदि तपाईँ त्यस्तो लाग्छ भने हामी अब तपाईँहरूले साँच्चै त्यहाँको है हेरेर ठुलोभन्दा ठुलो मूर्ति है हामी सिरिजङ्गाको मूर्ति फेरि निर्माण गरौँ। अनि सेकेन्ड फेजको खालि सिरिजङ्गाको त्यहाँ मूर्ति मात्रै होइन, मूर्ति भएर त के गर्ने त, मूर्ति त हेऱ्यो आयो फोटो खिच्यो गयो, तर सुब्बा जातिहरूको युगौँ युगसम्म बाँच्ने, जबसम्म संसार बाँच्छ रहन्छ तबसम्म बाँच्ने कुरा गरौँ। त्यहाँ चाहिँ तपाईँको म्युजियम हुनुपर्छ सुब्बा जातिको, त्यहाँ रिसर्च सेन्टर हुनुपर्छ।
त्यहाँ सुब्बा जातिको मेडिटेसन सेन्टर हुनुपर्छ। रिसर्चर्स आएर चाहिँ सुब्बाहरू कहिले उत्पादन भएको, किनभने हिगौँ एउटा ऐतिहासिक जग्गा हो लिम्बू जातिहरूको लागि, किनभने त्यो लिम्बूहरूको श्रीजङ्घाको गुफा त्यहीँनिर छ। अनि त्यो गुफालाई पनि हामी कुनै प्रकारको नबिगारिकन, कुनै पनि जातिलाई ठेस नदिकन त्यो गुफालाई पनि हामी निर्माण गर्छौँ। अब हामी आउने सालमा हामी त्यसलाई निर्माण गर्छौँ। अनि त्यसमा हामी खालि मूर्ति मात्रै होइन, मूर्ति त हामी तपाईँहरू फेर्न चाहन्छ, यो ठिक छैन, साँच्चै हो। यसो हेर्दाखेरि श्रीजङ्घा त तपाईँलाई थाहा छ नि कस्तो छ, त्यो श्रीजङ्घाको मूर्ति हामी बनाएर फेरि रिप्लेस गर्ने, रिप्लेस गरौँ के छ र, किन त्यो त जुगौँ जुग जाने हो, त्यो त बाहिरबाट रिसर्चर आयो भने पनि सही श्रीजङ्घाको मूर्ति हुनु पर्यो नि त। अनि त्यहाँ रिसर्च सेन्टर हो, त्यसको लागि पनि हामीले धनराशि छुट्याएको छौँ है, धनराशि छुट्याएको छौँ। हामी जति धनराशि खर्च हुन्छ अनि एउटा ऐतिहासिक जग्गा जुगौँ युगौँ युग बाँच्ने अनि जबसम्म संसार बाँच्छ तबसम्म लिम्बू जातिहरू बाँच्ने हामी एउटा सेन्टरको निर्माण हामी गर्छौँ। हामी त्यसै भोट फकाउनको लागि पूर्व सरकारमा हो भने यो सबैहरू कहिले हुन्थ्यो घोषणा भन्नुहोस् त? पूर्व सरकारमा जस्तो हो भने यो चाहिँ 23मा मात्रै हुन्थ्यो, 23मा, 2023मा, किनभने 24मा भोट हो। हामीले पनि 23मा गर्दा भइहाल्छ त, ड्याङ्की ड्याङ आयो, घोषणा गर्यो, सुरु गर्यो, त्यत्तिकै लथालिङ्गै हुन्थ्यो। तर हामीले चुनावलाई हेरेको छुइनँ। चुनाव त 5 वर्षमा आउँछ जान्छ, केही छैन। यो आउने हो जाने हो, जनताले जसलाई मनपर्छ त्यसलाई चुन्छ। सुन्नुहोस् है, 2019मा हामीलाई जनताले मन पर्यो, हामी छान्यौँ, के गर्ने, पत्याएको त थिएन होइन, धेरैवटा निर्वाचन क्षेत्रले पत्याएन, तर पनि सिक्किममा हामीलाई है बहुमतको के अरे बहुमतमा ल्याएर हामी सरकारमा आयौँ। हामीले कुनै पनि कुरा विकासमूलक काम गर्दा, कुनै पनि जातीयको काम गर्दाखेरि, जातीय संरक्षणको काम गर्दाखेरि हामीले चुनावलाई मुद्दा नबनाइकन हामी गर्दैछौँ। अनि यो कामहरू हामी अहिले नै गरेर हामी पुरा गर्छौँ, पुरा सालाना गर्छौँ। अनि हामीलाई त भनेको थियो, तपाईँलाई पत्याउँदैन पनि होला, के भन्थ्यो कि अब यो सरकार जुनै पनि हामी यो सरकार चलाउन सक्दैन, यो गोलेले सरकार चलाउनै सक्दैन, यिनीहरू 6 महिनामै जाइहाल्छ, खातरा खुदुक जाइहाल्छ, किनभने पैसै त छैन, कहाँबाट ल्याउने पैसा, बजेटै छैन, केही छैन भन्थ्यो। अरे हो, कसरी पैसा ल्याउनु पर्ने, कहाँबाट ल्याउनु पर्ने भन्ने कुरा त मलाई पनि आइडिया छ, किन म पनि 15 वर्ष बसेकै हो, त्यसपछि म त अलिक पढेको पनि हो। सुन्नुहोस् है, म पढेको पनि मलाई थाहा छ, तपाईँलाई थाहा छ त? लु भन्नुहोस् त, यस्तो महामारी म तपाईँको हामीले मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्म त हामीले कुनै पनि यहाँ इन्डस्ट्रीहरू खोलेन, हाम्रो कुनै पनि व्यवसाय चलेन भनेपछि राज्यलाई कति घाटा पर्यो ल भन्नुहोस्, कति चाहिँ ट्याक्समा घाटा पर्यो, किनभने नि ट्याक्सबाट नै तपाईँको विकास पनि हुन्छ, ट्याक्सबाट नै हामीले स्यालेरी दिनु पर्यो। तर भन्नुहोस् त लु, तपाईँले यस्तो महामारीमा सरकारी कर्मचारीहरू यहाँ हुनुहुन्छ, लु हामीले एकै दिनको स्यालेरी तपाईँलाई मागेको छ, लु भन्नुहोस्, तपाईँले हामीलाई एक दिनको स्यालेरी दिनुहोस् भनेर हामीले नोटिफिकेसन निकालेको छैन। जसरी पहिला 2011मा भूकम्प जाँदाखेरि, भुइँचलो जाँदाखेरि तपाईँहरूको एक दिनको स्यालेरी काट्यो, सबै सङ्घ संस्थाहरूले दिए है, तर हामीले नोटिफिकेसन निकालेर कसैलाई पनि मागेनौँ। तर सबै हाम्रो कर्मचारी वर्गले, सबै सिक्किमे जनताले आफ्नो खुसी खुसीसँग मुख्यमन्त्री कोषमा उहाँहरूले है यसपालि योगदान दिनुभएको छ, सङ्घ संस्थाले पनि दिनुभएको छ। तर यस्तो महामारीको बिचमा पनि हेर्नुहोस् त, सेन्टर अफ एक्सिलेन्स सोरेङ है, तपाईँको यहाँनिर तपाईँको के अरे दरमदिन निर्वाचन क्षेत्रमा वृन्दावनको योजना, अनि त्यस्तै प्रकार तिमी तार्कुमा तपाईँको कलेज सिक्किम युनिभर्सिटीको सुरुवात, अनि विभिन्न निर्वाचन क्षेत्रमा है विभिन्न योजनाहरूको सुरुवात, अनि तपाईँको यसै महामारीको बिचमा नै 1,32,000 हाम्रो गाउँले दाजुभाइहरू गरिबहरूलाई है रासिनको राहत, प्रत्येक हाम्रो गुरुजीहरूलाई, हाम्रो चालकहरूलाई 5-5 हजारको राहत, अनि तपाईँको स्टुडेन्ट बाहिर पढ्ने स्टुडेन्टलाई आर्थिक सहयोग, अनि बाहिर यो कोभिड-19 को समय महामारीमा बाहिर हुने बिमारीहरूलाई 30-30 हजारको सहयोग, अनि तपाईँको अहिले हस्पिटलमा जति पनि पेसेन्टहरू भयो, डक्टरहरू भयो, नर्सेसहरू भयो, पुलिसकर्मीहरूको लागि सहयोग, अनि यो सबै गर्दा गर्दा पनि हिजो अस्ति हामीले भर्खरै हामीले तपाईँको दसैँभन्दा अगाडि हामीले प्रत्येक गरिबहरूको लागि घर बनाउने योजना, अनि हाउस अपरेसनको योजना, च्यादर, विभिन्न योजनाहरूको पनि हामी वितरण गरेको छौँ हामीले। भन्नुहोस् त, पहिलाको सरकारले चाहिँ चुनावभन्दा अगाडि टोकन मात्रै दिएको छ, टोकन है नचल्ने एलोटमेन्ट अर्डर छ, त्यो पाउँदै पाएन। गरिबहरू त्यही टोकन बोकेर कति खिच्यो बिचराले। हिजो अस्तिको दिन 16 र 17 तारिक म बर्फङमा थिएँ, बर्फङमा यति बिक्न एलोटमेन्ट अर्डर आएको छ, पूर्व सरकारले बाँडेको एलोटमेन्ट अर्डर। त्यो धोका होइन गरिबलाई, अरे धोका हो। एलोटमेन्ट अर्डर दियो, भोट हत्यायो, तर उसले पाएन। तर हामी फेक एलोटमेन्ट अर्डर बाँड्ने सरकार होइन। हामी चुनावको समयमा मात्रै जनता मेला गर्ने सरकार होइन। हामी चुनाव नभए पनि हामी जनताले पाउनुपर्ने सहुलियतको हामी उहाँहरूलाई वितरण गर्छौँ। यो जुन चाहिँ गरिब सिक्किम आवास योजना छ, सिक्किम गरिब आवास योजना छ, यो 20 अनि 21 को योजना हो। 20मा सुरु गरेका छौँ, 21मा सक्नै पर्छ। अनि हामी फेरि 22मा हामी फेरि एलोटमेन्ट गर्छौँ। प्रत्येक निर्वाचन क्षेत्रमा हामी बाँड्छौँ। त्यो चाहिँ हो 17,51,000को घर हो। त्यो 3 कमराको हुन्छ, अनि सबै फर्निचर जम्मै सरकारले बनाइदिन्छ, डाइनिङ टेबल पनि हुन्छ, किचन पनि हुन्छ, अनि सँगसँगै तपाईँको टिभी पनि हामी वितरण गर्दैछौँ हामी यो प्रकारले। अनि अर्को हाउस अपग्रेडेसन त यसपालि प्रत्येक निर्वाचन क्षेत्रमा 400-400 घरलाई दिएको छ, 400 इच कन्स्टिट्युएन्सी। हामीले हारेको जितेको कुनै नछुटाइकन प्रत्येक निर्वाचन क्षेत्रमा 400-400 घरलाई हामीले हाउस अपग्रेडेसन दिएको छ, 50-50 हजारको। सुन्नुहोस् है, जसले पनि 20,000 पाएको छ तपाईँ 2021 को लागि तयारी हुनुहोस्। 2021मा उनीहरूले 30,000 पाउँछ। अब किनभने 50,000को योजना हो, हामीले 20,000 दिएका छौँ अहिले, अनि 30,000 चाहिँ हामी 2021मा हामी फेरि दिन्छौँ। फेरि 2021मा 20,000 फेरि अरूलाई रहल नयाँलाई दिन्छौँ, फेरि 2022मा 30,000 पाउँछ। त्यसरी हामी यो सालियाना हामी यो हाउस अपग्रेडेसन पनि बाँड्छौँ, सालियाना तपाईँको यो सिक्किम गरिब आवास योजना बाँड्छौँ। अनि अर्को छ एउटा योजना, केन्द्र सरकारको प्राइम मिनिस्टर आवास योजना पनि छ, जो चाहिँ अघिबाट नै विभागले त्यसको छनौट गरेर लिस्ट पठाइसकेको छ, केन्द्र सरकारबाट त्यो आइसकेको छ, त्यो चेन्ज हुँदैन। जसको पनि छ प्राइम मिनिस्टर आवास योजना, उनीहरूले पनि बनाउनै पर्छ, बरु उहाँहरूलाई हामी थपिदिन्छौँ। त्यो बाहेक पनि राज्य सरकारको अधीनमा मुख्यमन्त्री गरिब आवास योजना पनि छ। यो चाहिँ 10 लाखे घर हो, यो चाहिँ तपाईँको टिनाको घर हो या च्यादरको घर हो, यो स्ल्याब बनिँदैन, अनि 2 कमराको घर हो, अनि मजाको घर विथ फर्निचर हामी दिँदैछौँ। यो चाहिँ कस्तो हो भन्दाखेरि कोही बेला भट्टै छुटिहाल्नुपर्छ। हाम्रो दस्तुरमा त्यसो बिहा गरेपछि छोराले छुटिहाल्छ भनेर भन्दाखेरि तपाईँको छुटिहाल्ने एउटा दस्तुर छ भने इमिडिएटली छुट्टिनु पऱ्यो, घर छैन भने हामी घर ड्यान्डिहाल्छौँ, त्यो पर्खिनु पर्दैन। जहिले पनि हाम्रो माननीय विधायकहरू घुम्न जाँदा, निर्वाचन क्षेत्र घुम्न जाँदा कहीँ गरिब देख्यो भने हामी त्यो स्किम अन्तर्गत हामी घर बनाइदिन्छौँ। मुख्यमन्त्री गरिब आवास योजना पनि हामीले सुरु गरेका छौँ। यो खालके हाम्रो स्किम छ, त्यो भयो। अनि सोरेङमा बिएससी सोरेङ है, रुर्बनबाट बिएससी सोरेङ बिडिओ अफिस पनि बनिँदैछ। अनि तपाईँलाई थाहा होला चुम्बुङमा हामीले चुम्बुङ सुकौरो नै भन्छ, पानी छैन भन्छ। अनि चुम्बुङमा हामीले आइटिआई सेन्टर, स्किल डेभलपमेन्ट अन्तर्गत आइटिआई सेन्टर, ट्रेनिङ सेन्टर पनि हामी है तपाईँको हामी बनाउँदैछौँ। त्यहाँ हामीले 5 एकड जमिन लिइसकेको छ, अनि त्यसको लागि टेन्डर प्रोसेस पनि भइसकेको छ। अनि अर्को तपाईँलाई एउटा कुरा भने, पूर्व सरकारमा हेर्नुहोस् है, हामी दरमदिन निर्वाचन क्षेत्र, सोरेङ निर्वाचन क्षेत्रको माथिल्लो भेगहरू चाहिँ हामी नेपालको बोर्डरमा पर्छ, नजिक नजिक नेपालको बोर्डरमा पर्छ। तर अहिलेसम्म पूर्व सरकारमा चाहिँ जुन चाहिँ केन्द्र सरकारमाबाट बोर्डर एरिया डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत जुन चाहिँ धनराशि आउँछ त्यो चाहिँ यहाँ परेको थिएन, सोरेङमा परेको पनि थिएन, अनि दरमदिन निर्वाचन क्षेत्रमा परेको थिएन। तर अहिले हामीले वर्तमानमा सोरेङ निर्वाचन क्षेत्र अनि हामीले दरमदिन निर्वाचन क्षेत्रलाई चाहिँ बिएडिपी प्रोजेक्ट अन्तर्गत हामीले सामेल गरेका छौँ। अनि यो चाहिँ सालियाना पैसा आउँछ, सालियाना 60 करोड, 80 करोड, 100 करोडसम्म आउँछ। अनि यसपालि बिएडिपी प्रोजेक्टबाट है दरमदिन निर्वाचन क्षेत्रमा दुई चारवटा रोडहरू अनि विशेष गरेर सोमबारेको हस्पिटल बनिँदैछ। अनि सोरेङमा पनि धेरैवटा जम्मा 9 करोडको प्रोजेक्ट सोरेङमा पनि, ओगेङमा, तपाईँको माथि शेर्पा गाउँ, अनि तपाईँको मजुवा, मारुबट्टे, फुन्चेबुङ यो इलाकामा अनि बुढीखोप आउने दिनहरूमा बुढीखोप यो सबैतिर चाहिँ BADP को प्रोजेक्टबाट पनि प्रशस्त धनराशि आउँछ। यहाँबाट पनि हामीले धेरै डेभलपमेन्ट गर्न सक्छ। यो कामहरू हामी गर्दैछौँ। अनि सँगसँगै तपाईँलाई म भन्न चाहन्छु, हाम्रो कार्यकर्तालाई भन्न चाहन्छु, यहाँ उपस्थित हुने तपाईँहरू नआत्तिनुहोस्। हामी अब चाँडोभन्दा चाँडो यो जम्मा छुट्टी सक्ने बित्तिकै डिसेम्बर महिनाभित्र नै हाम्रो जति पनि तपाईँको झोडा बाँड्ने काम 1-1 लाखको 2-2 लाखको कामहरू हामी सबैलाई वितरण गर्दैछौँ, टेन्डर गरेर बाँड्दैछौँ या डिपार्टमेन्टल गरेर बाँड्दैछौँ, हामी बाँड्छौँ। अनि अर्को त्योभन्दा पनि ठुल्ठुलो 5 लाख 10 लाखको जति पनि झोडाहरू छ जम्मै स्याङ्सन गरेर हामी बाँड्दैछौँ तपाईँहरूलाई पुरा सबैको। अनि सानो सानो रोडमा जस्तै है तपाईँको पर्मानेन्ट रेस्टोरेसन, अस्ति म के अरे मनसुनको समयमा वर्षाको समयमा धेरै रोडहरू ड्यामेज भएको छ। अनि त्यसमा मैले विभागलाई काम गराएको थिएँ कि जम्मै पर्मानेन्ट रेस्टोरेसन वालहरू लगाउनुपर्छ भनेर, त्यो प्रोजेक्ट पनि अहिले मन्जुर भएको छ र त्यो पनि हामी चाँडोभन्दा चाँडो सबै निर्वाचन क्षेत्रमा हामी 5 लाख 10 लाख गरेर हामी बाँड्दैछौँ। ठुलो काम पनि हुँदैछ, सानो सानो गाउँले लेभलमा काम हुँदैछ। अनि अर्को कुरा अब चाँडोभन्दा चाँडो यही डिसेम्बर या जनवरी फर्स्ट विकभित्रमा रोडको काम जम्मा 600 करोडको सिक्किमभरिको रोडको काम टेन्डर हुँदैछ। अब टेन्डर हुन्छ, यसमा तपाईँले पार्टिसिपेट गर्नुहोस्, तपाईँले भाग लिनुहोस् यो सबै। अनि पानीको करिब करिब 1200 करोडको टेन्डर हुँदैछ। यो चाहिँ जल शक्ति प्रोजेक्टबाट जल शक्ति अभियान अन्तर्गत 1200 करोडको कामहरू यसरी हुँदैछ र विभिन्न निर्वाचन क्षेत्रबाट हामीले त्यसरी निर्वाचनमा सबैलाई बराबर हारेको होस् कि जितेको होस् कि सबैले काम गर्ने। अनि तपाईँहरू आत्तिनु पर्दैन, किनभने हामीले केही ढिलाइ भयो, किनभनेदेखि यो कोभिड-19 को कारणले गर्दा 3 महिना 4 महिनासम्म त तपाईँको हामीले तपाईँहरूसँग भेट्न पनि पाएन, हामी पनि भेटेनौँ। अनि हामी धेरै जोग्यौँ। अनि जोगिँदै जोगिँदै पनि कतिजना हाम्रो माननीय मन्त्री त उहाँहरू त पोजिटिभ पनि हुनुभयो। अनि तपाईँहरूकै विधायक माननीय विधायक आदित्य गोले पनि पोजिटिभ भयो। अनि सँगसँगै मेरो पनि प्रायः जस्तो ड्राइभर भयो, अरू पनि भयो, धेरैजना भयो। तर पनि केही छैन। अहिलेको जुन स्वास्थ्यको है जुन खालको सुधार भएको सिक्किममा, तपाईँले सिलगढीमा जाँदाखेरि तपाईँको कोभिड-19 को टेस्ट गर्नको लागि 12 घन्टा उभिनुपर्छ, तर सिक्किम है सिक्किममा उभिनु पर्दैन, अहिलेको अहिले भरे भइहाल्छ। अनि हामीले जुन जति बेला यो कोभिड-19 को महामारी थियो, लकडाउन थियो, बाहिरबाट जतिजना सिक्किमभित्र आयो उनीहरूलाई हामीले फेसिलिटी क्वारेन्टाइनमा राखेर सरकारबाट नै जम्मै खानु पिउनु बस्नु सबै हामीले मिलाएर हामीले उहाँहरूलाई है एउटा सुविधा दिएको छौँ। यो खालको काम हामीले गरेका छौँ। यो कुरा तपाईँले माने जाने। अनि विशेष गरेर तपाईँले दुई चारवटा कुरा म भन्न चाहन्छु। हामीले एजुकेसनको सेक्टरलाई पनि हामीले प्रायोरिटी दिएको छौँ, स्वास्थ्यको क्षेत्रमा त मैले भनिहालेँ। र अर्को खुसीको कुरा म तपाईँलाई बताउन चाहन्छु, सिक्किममा डायलिसिस सेन्टर खोल्यो, तर सिक्किममा सबैभन्दा बेसी समस्या चाहिँ क्यान्सरको छ। प्रायः जस्तो क्यान्सर छ, प्रायः जस्तो छ। म जब जब दिल्ली जान्छु त्यति बेला सिक्किम हाउसमा या सिक्किमको जुन चाहिँ तपाईँको डिकेके भवनमा, सेवा भवनमा जति पनि पेसेन्ट छ, बिमारी छ, उनीहरूलाई भेट्दाखेरि करिब करिब 60 to 70% चाहिँ क्यान्सरको बिमारी हुन्छ। अनि त्यो क्यान्सरको बिमारीले साह्रै पीडित भयो। हामीले एसएनएममा त हामीले केमोहरू सुरु गऱ्यौँ, तर अपरेसनहरू हुँदैन। त्यसले गर्दाखेरि हामीले यहाँ चाहिँ क्यान्सर हस्पिटल हुनुपर्छ सिक्किममा, नितान्त आवश्यक छ भनेर है हामीले विचार गरेका थियौँ। हामी चुनावमा आउनुभन्दा अगाडि नै हाम्रो घोषणा गरेका थियौँ हामीले सिक्किममा क्यान्सर हस्पिटल बनाउँछौँ भनेर। र हामीले यो क्यान्सर हस्पिटल बनाउने योजना चाहिँ हामीले साउथ एन्ड वेस्टको लागि हामीले जोरथाङको कार्फेक्टारमा बनाउने हामीले निधो गऱ्यौँ। यसको सबै भइसकेर अब गभर्मेन्ट एप्रुभलमा आउँदैछ, यसको टेन्डर पनि भइसक्यो। अब कार्फेक्टारमा चाहिँ एउटा एकदमै दामी है तपाईँको क्यान्सर हस्पिटल सुरु हुँदैछ। यो पनि तपाईँहरूको लागि खुसी खबर हो। हामी जनवरीभित्रमा यसको पनि शिलान्यासको कार्यक्रम हामी गर्छौँ। अनि अर्को यसपालि सबैभन्दा बेसी समस्या मैले देखा परेको चाहिँ मेरो अगाडि आएको चाहिँ एमबिबिएस है, जति पनि डाक्टर पढ्न जान्छ एमबिबिएस, सबै गरिबको नानीहरूले यसपालि डाक्टर पढ्न पायो। सुन्नुहोस् है, तर बिचरा साह्रै पऱ्यो, कतिजनाले लिएन पनि एडमिसन, किनभने पैसा तिर्नु सकेन। पूर्व सरकारले कुनै प्रकारको फ्री त्यस्तो सिट नराखेकोले गर्दाखेरि जतिजना पाए उनीहरूले नेट पास गरेर हाम्रा गरिबको नानीहरूले, तर 15 लाख रुपियाँ चाहिँ वर्षमा उनीहरूले भुक्तान गर्नुपर्ने, फ्री थिएन, फुल पेमेन्टमा गर्नुपर्ने भयो, फुल फीमा। त्यसो भन्दा धेरैजना मेरोमा आउनुभयो उहाँहरू। अनि कतिजनालाई करिब करिब 10 जनालाई मैले उहाँलाई सहयोग गरेँ र उहाँलाई मैले भनेको छु यसपालि म तपाईँलाई सहयोग गर्दैछु, अर्को पालि चाहिँ तपाईँहरूले सिडीकोबाट हामी तपाईँलाई एजुकेसन लोन दिन्छु, तपाईँले पढाउनुहोस्। तर यो समस्या चाहिँ अर्को 2021 देखि उता चाहिँ हटिँदैछ, किनभने हामीले मणिपालसँग एग्रिमेन्ट गरिसकेका छौँ। अब मणिपालमा 2021 देखि उता 50वटा सिट चाहिँ फ्री, 50वटा सिट चाहिँ कुनै पनि पैसा बिना नै 50 जनाले पाउँछ हाम्रो नानीहरूले, 50 सिट फ्री सिट हो। अनि त्यो माथि 30वटा सिट चाहिँ विथ फुल पेमेन्ट, जसरी आज नानीहरूले तिरेर जानु पर्दैछ फुल पेमेन्टमा 30वटा सिट। जम्मा हाम्रो सिक्किमको नानीहरूले 80 जना चाहिँ प्रत्येक सालमा एमबिबिएस हुन सक्छ। जसले पैसा तिर्न सक्छ उनीहरू फुल पेमेन्टमा जाँदा हुन्छ, धनी धनीको नानीहरू। तर जसले पैसा तिर्न सक्दैन उनीहरू 50वटा सिटमा प्रत्येक साल जान्छ। सरकारले एग्रिमेन्ट गरेको छ, सरकारले अब हामी मणिपाललाई पैसा दिन्छौँ इयरली 4 करोड 50 लाख रुपियाँ। अनि 4 करोड 50 लाखमा 50वटा सिट फ्री अनि 30वटा विथ फुल पेमेन्ट, अनि यसमा 10,000 जनालाई मेडिकल इन्सुरेन्स पनि दिँदैछ। अनि हाम्रो जति पनि बिमारी छ त्यसलाई सब्सिडीमा है तपाईँको उहाँहरूले ट्रिटमेन्ट गर्ने, अनि जति पनि उहाँहरूको मेन पावर डक्टरहरू छ त्यो पनि एसटिएनएम हस्पिटलमा पनि उनीहरूले काम गर्ने। त्यसो भने हामीले मेन पावर पनि पायो, ट्रेनिङ गर्ने मेन पावर पनि पायो, हाम्रो मेन पावरको सर्टेज हुँदैन। यो प्रकारले हामीले हाम्रो एमबिबिएस पढ्ने नानीहरूलाई पनि हामीले सहजै यस्तो प्रकारले फ्री सिट दिन सक्छौँ आगुङदेखि 2021 देखि। तर पूर्व सरकारले यस्तो खालको कुनै एग्रिमेन्ट नगर्दाखेरि यसपालि जसले पनि पायो एडमिसन, अनि उहाँहरूले मलाई एउटा दरखास्त गर्नुभएको छ, मेम्बरमा मेरो मेमोरेन्डम छ, उहाँहरूको लागि म विचार गर्दैछु हामी कतिसम्म सहयोग गर्न सक्छ। यसपालि हामी सहयोग गर्न सक्ने हामी गर्छौँ। मैले 10 जनालाई त सहयोग गरिसकेँ, अरूलाई पनि हामी गर्छौँ। तर आगुङदेखि चाहिँ उहाँहरूले सिडीको मार्फत चाहिँ उहाँहरूले एजुकेसन लोन लिनुपर्छ, त्यो दिनको लागि हामी तयार छौँ। तपाईँले पढाउनुहोस् अनि डक्टर बनाउनुहोस् तपाईँहरूले सबैजनालाई। यो तपाईँलाई है म तपाईँलाई खुसीको खबर दिन चाहन्छु। अनि अघि आउँदा आउँदै याङथाङभित्र नै युमा माङहिम रहेछ, अनि त्यसमा त उहाँहरूले मलाई लानुभयो, मैले पनि दर्शन गर्ने मौका पाएँ। अनि म उहाँहरूको अलिकति रिपेयरिङ गर्नुपर्ने छ, उहाँहरूले मलाई भन्दै थियो 5 लाखले पुगिहाल्छ भनेर, तर म उहाँहरूलाई मेरो आफ्नो मुख्यमन्त्री कोषबाट चाहिँ हामी 10 लाख रुपियाँ स्याङ्सन गर्दैछु उहाँहरू माङहिमको लागि। अनि तपाईँले राम्रोसँग बनाइदिने, यो चाहिँ तपाईँले 24 तारिकभित्रमा नै तपाईँले चेक पाइहाल्नुहुन्छ। हाम्रो यो घोषणा होइन, हामी चाहिँ हाताहाती गर्छौँ। आज नै दिउँ भन्दाखेरि त आज त छुट्टी हो, किनभने लोसुङ पर्व चल्दैछ, छुट्टीले गर्दा दिनु सक्दैन, यो भयो। अनि अर्को कुरा, हाम्रो एक्स आर्मीहरू पनि यहाँ धेरै हुनुहुन्छ, सुन्नुहोस् है। अब एक्स आर्मी अरूलाई पनि यो पर्छ। केन्द्र सरकारले एउटा योजना सुरु गरेको छ, वान ऱ्याङ्क वान पेन्सन है। यो अरू राज्यहरूले 2-3वटा राज्यहरूले मात्रै सुरु गरेको छ अहिले है, अनि केन्द्र सरकारले सुरु गर्यो। भन्नुको मतलब के हो भन्दाखेरि यो तपाईँले बुझ्नुपर्छ है, 2001तिर ल कोही पनि एकजना आर्मी रिटायर भएर हेर्नु, हवलदार या तपाईँ क्याप्टेनको पोस्टमा रिटायर भयो, उसले अहिले जति पेन्सन पाउँदैछ, अब उसको रिटायर अनुसार त्यति बेला 2001मा रिटायर अनुसार उसले पेन्सन पाउँछ है। तर अहिले फेरि अर्को क्याप्टन चाहिँ 2020मा रिटायर भयो भने अहिलेको क्याप्टनले रिटायरमेन्टमा जति पाउँछ त्यो पैसा, त्यति पैसा चाहिँ 2001मा रिटायर भएको क्याप्टनले पनि पाउने एउटा योजना हो। वान ऱ्याङ्क वान पेन्सनको योजना हामीले मिटिङ गरिसकेका छौँ, यो माथि हाम्रो सबै काम चल्दैछ। अस्ति मेरो चेयरम्यानसिपमा यो मिटिङ भयो, हामी 2022देखि यसलाई लागू गर्दैछौँ। 2022मा हामी लागू गर्दैछौँ। अनि जति पनि एक्स आर्मीहरूले अब उहाँहरूको जो पाउने पेन्सन छ उनीहरूको बढेर उहाँहरूले एरियर पनि पाउँछ। अनि सरकारको खर्च कति लाग्ने रहेछ भन्दाखेरि चाहिँ यसमा करिब करिब 30 करोडदेखि 35 करोड रुपियाँ खर्च लाग्छ हाम्रो। हामी दिनको लागि हामी तयार छौँ। अनि यसमा चाहिँ कतिजना गभर्मेन्ट इम्प्लोइज पनि पर्छ, एक्स आर्मीलाई मात्र होइन, यो पर्यो। अनि तपाईँलाई थाहा छ त, पूर्व सरकारले तपाईँहरूको गभर्मेन्ट इम्प्लोइजको एरियर दिनु सकेको थिएन र हामीले घोषणा गरेको थियौँ कि हामी सरकारमा आयो भने हामी तपाईँलाई एट ए टाइम एकै मुष्टमा हामी एरियर फिफ्थ पे कमिसनको एरियर दिन्छु भनेको थियो। हामी सरकारमा आउने बित्तिकै हामीले दियौँ। 2019को अगस्तमा हामीले पास गरेर दियौँ। अनि हामीले भनेको थियौँ जो चाहिँ चुनावभन्दा अगाडि जनवरी 2019मा सिक्किम पूर्व सरकारले, त्यति बेलाको सरकारले 17,000 भन्दा ज्यादा भाइ बहिनीहरूलाई वान फ्यामिली वान जबमा नियुक्ति गरेको थियो। त्यति बेला हामीले विरोध गरेन, हामीले सपोर्ट गर्यौँ, किनभने त्यो प्रोग्राम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रोग्राम थियो। 2014 को घोषणापत्र तपाईँले पल्टाएर हेर्नुहोस्, हामी प्रत्येक गरिब घर के अरे तपाईँको गरिबहरूको जसको घरमा नोकरी छैन, एक परिवार एक नोकरी भनेर हामीले घोषणा गरेको थियौँ। त्यति बेला 2014मा हामी सरकारमा आउनु सकेन, तर त्यही प्रोग्राम चाहिँ 2019मा चुनावभन्दा अगाडि पूर्व सरकारले लागू गर्यो, हामीले सपोर्ट गर्यो। हामीले भनेको थियौँ हामी निकाल्दैनौँ। कतिजनाले भनेको थियो एसकेएम सरकार आयो भने निकाल्छ, हामीले भनेको थियौँ हामी निकाल्दैनौँ। जो पनि लागेको छ उनीहरू सिक्किमकै भाइ बहिनी, गरिब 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 आमा बाउको छोराछोरी हो, हामी निकाल्दैनौँ, तर हामी उनीहरूलाई सरकार आयो भने हामी रेगुलर गर्छौँ भनेको थियो, हामी गर्छौँ पनि। तर त्यति बेलाको सरकारले नियुक्ति गर्दा पूर्ण रूपले निकाल्ने प्रकारले नियुक्ति गरेको थियो, निकाल्ने। एसडिएफ सरकार आएको भए वान फ्यामिली वान जबमा काम गर्ने कुनै पनि भाइ बहिनी आजसम्म नोकरीमा नआउने, किनभने उनीहरूले एप्रुभल पनि दिएको थिएन, डिपार्टमेन्टबाट एप्रुभल पनि छैन, अनि मुख्यमन्त्रीको एप्रुभल पनि छैन, कुनै पनि क्याबिनेटबाट एप्रुभल पनि छैन, त्यसै त्यसै सर्टिफिकेट बाँडेको जस्तो थियो। त्यसैले गर्दा हामी सरकारमा आउने बित्तिकै उनीहरूको स्यालेरी पनि थिएन, उनीहरूको तनखा पनि थिएन। तर त्यति बेला हामीले अगस्त 2019मा नै हामीले जम्मा 400 करोडको धनराशि छुट्याएर उहाँहरूलाई हामीले तनखा पनि दियौँ। अनि अहिले हामी सबैको सर्वे गर्दैछौँ, हामी जम्मैको कमिटी बनाएर उहाँहरूको सबैको भेरिफिकेसन गर्दैछौँ, ताकि उनीहरूलाई चाहिँ हामीले कसरी चाहिँ पछि राम्रो प्रकारले उहाँहरूलाई रेगुलर गर्नु सक्ने भनेर हामी बनाउँदैछौँ। तर तपाईँलाई थाहा छ, तपाईँले सुन्नुहोस् है कुरा, बडा ध्यान प्रकारले सुन्नुपर्छ। हाम्रो वान फ्यामिली वान जबमा काम गर्ने विशेष त भिलेज गार्ड हाम्रो भाइ बहिनीहरू होला, सुन्नु। तर हामी चाहिँ राजनीति चाहिँ सिक्किम र सिक्किमे जनताको लागि गर्छौँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले। तर पूर्व सरकारले खालि भोट जित्नको लागि गर्छ अनि आरएसए राजनीति गर्छ। र अहिले तपाईँलाई थाहा छ, आजभन्दा विभिन्न महिनाहरूमा थ्रु भिडियो कन्फरेन्सिङ है, तपाईँ कोभिड-19 को समयमा पनि पूर्व सरकारको पार्टीको मार्फत तपाईँको विभिन्न आएको प्रेसमा आएको, प्रेस मिडियामा आएको यो इलिगल एपोइन्टमेन्टहरू चाहिँ केस गर्छु भनेर भनेको थियो। म नाम भन्दिनँ कसले केस गर्छु भनेको थियो, तपाईँले पल्टाएर हेर्नुहोस्, आज पनि सोसियल मिडियामा छ, अहिले पनि रेकर्डिङ हुन्छ। अनि एकदम यो इलिगल प्रकारले लगाएको हो, वान फ्यामिली वान जबको एकदम इलिगल प्रकारले हामी केस गर्छौँ, हामी न्यायालय जान्छौँ भनेको थियो। अनि भर्खरै हिजो अस्ति वान फ्यामिली वान जबको एगेन्स्टमा, नियुक्तिको एगेन्स्टमा तपाईँको सिक्किम हाइकोर्टमा केस गरेर आज सिक्किम सरकारलाई पनि नोटिस आएको छ। होसियार गर्नुहोस् हाम्रो भाइ बहिनी, होसियार गर्नुहोस्। अस्ति भन्दै थियो अनि केस गर्यो, फेरि अहिले के भन्दैछ, मैले चाहिँ गरेको होइन भन्दैछ। तर त्यही व्यक्तिले क्यालकाटाबाट ती तीनजना लयर मगाएर एक एक महिनासम्म राखेर अनि घुर्बिसेको पैसामा, क्यालकाटाबाट लयर ल्याउनु धेरै पैसा छ, घुर्बिसेको पैसामा, सपोर्टमा, स्पोन्सरमा हाइकोर्टमा केस गरेको छ। भनेपछि कतिको हारिस गर्छ लु भन्नुहोस् त। आज हामीले आएर कुनै पनि वान फ्यामिली वान जबको नानीहरू निकाल्नु सक्दैन। हामीले निकाल्नु चाहेको भए निकाल्नु सक्थ्यो, तर हामी त तपाईँलाई रेगुलर गर्ने पक्षमा छौँ। हामी त तपाईँलाई भेरिफिकेसन गर्दैछौँ, तपाईँहरू कुन कुन डिपार्टमेन्ट कहाँ कहाँ छ भने त्यसको पूर्व सरकारमा हिसाब किताब थिएन, त्यो त एउटा सर्टिफिकेट दिएको जस्तो, स्पोर्ट्सको सर्टिफिकेट दिएको जस्तो थियो। नभए त कुनै पनि नियुक्ति दिँदा फाइल एप्रुभ हुनुपर्छ, डिपार्टमेन्टमा फाइल हुनुपर्छ, गार्ड फाइल हुनुपर्छ, पर्सनल फाइल हुनुपर्छ, पिए एकाउन्टमा फाइल हुनुपर्छ, तर केही पनि थिएन। तर आरएसएले पहिल्यैदेखि गर्दै थियो, तपाईँको प्रेस कन्फरेन्स गर्दै थियो, पत्रकार सम्मेलन गरेर भन्दै थियो, हिजो अस्ति केस गर्यो। अनि मैले जब भाषण गरेपछि फेरि आएर के भन्छ भन्दा चाहिँ मैले गरेको होइन भन्छ। त कसले गरेको हो त? क्यालकाटाबाट एक एक महिनासम्म चाहिँ उसकै घरमा किन चाहिँ लयर पाल्यो? यसरी यो वान फ्यामिली वान जबलाई निकाल्ने पनि पुरा है तपाईँको कोसिसमा छ। तर यति हो भाइ बहिनीहरू, तपाईँहरूको साथमा सरकार छ, तपाईहरु गरिबको नानीहरू छोराछोरी हो, तपाईहरुलाई हामी कुनै पनि हालतमा पनि हामी निकाल्न दिँदैनौँ, पक्का पनि। हामी तपाईहरुको पक्षबाट सरकारले अब लड्नुपर्छ केस। सुन्नुहोस् है, किनभने अब सरकारले पनि लड्नु पर्यो, सरकारलाई गरेको हो नि केस, तपाईहरुलाई गरेको होइन, सरकारलाई गरेको। यो वान फ्यामिली वान जबको कसरी लगायो, कुन प्रकारले लगायो, यो इलिगल एपोइन्टमेन्ट भयो भनेर लगाएको हुनु त लगाउनु पूर्व सरकारले लगायो, तर अहिले हामी सरकारमा छौँ र हाम्रो एजी एडभोकेट जेनरलले लड्छ। त्यसले गर्दाखेरि मैले एडभोकेट जेनरल हुनु त एडिसनल एडभोकेट जेनरल पनि छ, तर मैले भनेपछि एडभोकेट जेनरल यो केस लडेर यो केस चाहिँ जित्ने कोसिस गर्नुपर्छ भनेर मैले भनेको छु। यो खबर छ, तपाईँलाई मैले भन्न चाहेको थिएँ, मैले भने। अनि अर्को कुरा म विशेष गरेर आज है तपाईँलाई मैले यो कुरा भने। अनि अर्को चाहिँ म एउटा जानभन्दा अगाडि है बेसी साह्रै लामो कुरा नगरौँ होला कि विशेष गरेर आज विशेष गरेर यहाँनिर लिम्बू समुदायको बुद्धिजीवी वर्ग पनि हुनुहुन्छ अनि तामाङ समुदायबाट पनि हुनुहुन्छ होला। यो दुईटा कम्युनिटीको मात्रै इस्यु होइन, यो सारा सिक्किमको इस्यु हो, यो लिम्बू तामाङको सिटको कुरा। र हामीले भनेको छौँ पूर्व सरकारले 2000 पूर्व सरकार हुँदाहुँदै 2003मा तपाईँको लिम्बू तामाङले ट्राइबलको स्ट्याटस पाएको हो। लिम्बू तामाङले ट्राइबलको मान्यता केन्द्र सरकारबाट त्यति बेला हाम्रो तपाईँको पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीजी हुनुहुन्थ्यो है, उहाँको समयमा यो हामीले मान्यता पाएको लिम्बू र तामाङको, पश्चिम बङ्गाल अनि सिक्किमको लिम्बू र तामाङले पाएको। तर 2003 देखि लिएर 2019सम्म पूर्व सरकारले केही पनि काम गरेन है, पूर्व सरकारले अलिकति पनि यसलाई अगाडि बढाएन। तर विभिन्न भाषण गर्दै 2003मा भयो, 2004को तपाईँको थर्पुको भाषणमा म त्यति बेला सँगै थिएँ। मेरो कानमा अहिले पनि गुन्जिन्छ कि आउने चुनावमा लिम्बू तामाङले आफ्नै सिटबाट लड्नेछ भनेर तिनताको मुख्यमन्त्रीले घोषणा गरेको थियो। तर 2004को चुनाव भयो, लिम्बू तामाङले आफ्नो सिटबाट चुनाव लड्न पाएन। फेरि 2009को चुनाव आयो, 2009को चुनाव आउँदा पनि त्यस्तै भयो। अब एकदम पक्का लिम्बू तामाङले चुनाव लड्न पाउँछ भन्यो, त्यति बेला 2009कोमा पनि पाएन। अनि त्यहाँदेखि बादमा त फेरि 9को चुनाव बादमा त के भन्छ, 14मा पनि त्यसो भन्यो। अनि 14 बादमा चाहिँ चुनाव जित्ने बित्तिकै राबङलामा यदि 2019मा लिम्बू तामाङको सिट ल्याउनु सकेन भने चाहिँ म राजनीतिदेखि सन्यास लिन्छु भनेको थियो। सुन्नुहोस् है, त्यो त मैले भनेको होइन, पूर्व सरकारको नाइकेले भनेको थियो। राबङलामा 2014को चुनाव सकेपछि राबङलामा गएर भाषण गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो, एउटा त्यस्तो भनेको थियो कुरा कि लिम्बू तामाङको सिट 2019को चुनावभन्दा अगाडि ल्याएन भने म राजनीतिबाट सन्यास लिन्छु भनेको थियो। अनि अर्को कुरा गरेको थियो, जुन जुन निर्वाचन क्षेत्र हारेको छ त्यो निर्वाचन क्षेत्रमा सुकौरो लाउँछु अनि पश्चिम सिक्किमदेखि विकास थाल्छु भनेर घोषणा गरेको थियो। तर 2014को चुनावमा सबैभन्दा ज्यादा पश्चिम सिक्किमले साथ दिएको थियो एसडिएफ पार्टीलाई, तर पश्चिम सिक्किमबाट विकासको काम भएन। अनि लिम्बू तामाङको सिट पनि आएन, तर सन्यास पनि लिएन। तर 2019मा सिक्किमे जनताले नै तपाईँको विश्राम गर्नका लागि, सन्यास लिनुको लागि उसलाई मौका दिएको छ। अब सन्यास लिनुको लागि मौका दिएको छ है, सुन्नुहोस् है। अब 2024मा आयो भने पाहा पछाराइ हुन्छ। किनभनेदेखि सुन्नुहोस् है, किनभने 2019को चुनावमा त भन त लु, एसकेएम पार्टीकोमा के थियो, केही थिएन। न त हामीले तपाईँको नोकरीमा लगाएको थियो, हामीले न त केमा केही गरेको थियो। तर हामी त अब 5 वर्षभित्रमा, हामी बेसी भन्दिनौँ, 25 वर्ष हामीलाई दियो भन्दिनँ। हामी हेर्नुहोस्, हामीले जति पनि गरेको छौँ घोषणापत्रमा हामी छौँ, हामी 5 वर्षभित्रमा काम गर्छौँ। हो, यो 1 वर्ष, यो 8-9 महिना हामी ढिलाइ भयो यो कोभिड-19को कारण। तर मैले सबै साथीहरूलाई भनेको छु, मैले क्याबिनेटको मिनिस्टर साहबहरूलाई पनि भनेको छु, मैले मुख्य सचिवलाई पनि भनेको छु, अब हामी 9-10 महिना पछाडि परेको छौँ, यसलाई कभर गर्नको लागि हामी कुद्नुपर्छ है। अब 2021 लागेपछि हामी कुद्नुपर्छ, हिँड्नु हुँदैन, जति पनि काम गर्नुपर्ने हामी तुरुन्त हामी काम गर्नुपर्छ भनेर भनेको छौँ। त्यसले गर्दाखेरि यो लिम्बू तामाङकोमा हामी एकदमै सिरियस छौँ। अनि हाम्रो वर्तमान सांसद श्री इन्द्रहाङ सुब्बाले, तपाईँलाई थाहा छ त हौ, इन्द्रहाङ सुब्बाले पटक पटक सिक्किमको पक्षमा, सिक्किमे लिम्बू तामाङको पक्षमा अनि तपाईँको पार्लियामेन्टमा, संसदमा प्रत्येक प्रत्येक उहाँले आवाज उठाएको छ। तर पूर्व संसदहरूको हेर्नुहोस् त कहिले उठाएको छ लु भन्नुहोस् त।
पूर्व संसदले के भनेर भन्थ्यो, एकदम हाम्रो मुख्यमन्त्री एकदम राम्रो छ, पवन चामलिङ राम्रो छ, एकदम सिनियर, एकदमै लङ्गेस्ट मुख्यमन्त्री, अब 2019 मा पनि फर्केर आउँछ भनेर पो संसदमा कुरा गरेको थियो। तर लिम्बू तामाङले सिट पाउनुपर्छ, 11 जातिले ट्राइबल पाउनुपर्छ भनेर भन्नु भएन। पिडी राईज्यूले के भन्नुभयो संसदमा, एकदमै हाम्रो लङ्गेस्ट चिफ मिनिस्टर एकदम राम्रो काम गर्दैछ, अनि 19मा पनि हामी फर्केर आउँछौँ भन्थ्यो है, तर फर्केर आएन। तर अहिलेको वर्तमान संसद इन्द्रहाङ सुब्बाले, म पिएस गोलेको त्यहाँनिर बढी बढाइ गर्ने जग्गा होइन त्यो संसद, पिएस गोलेको बढी बढाइ गर्ने होइन। त्यसैले गर्दा उहाँले लिम्बू तामाङको कुरा अनि तपाईँ कर्माको कुरा अनि 11 जातिलाई ट्राइबल बनाउँछु भन्ने कुरा बारम्बार उठाएको छ। अनि म पनि जतिपल्ट है म दिल्ली केन्द्र सरकारमा म गएँ त्यति बेला नै मैले केन्द्र सरकारको तका मन्त्रीहरूलाई अनि मैले प्रधानमन्त्री महोदयलाई पनि लास्ट 2019 मा मैले भेटेको थिएँ, यो कोभिडको कारणले गर्दा भेट्नु पाएको छुइनँ। अनि होम मिनिस्टरलाई मैले सबैलाई यसको मेमोरेन्डम दिइसकेको छु। अनि केन्द्र सरकार एकदमै पोजिटिभ छ, हामीले पुरा अलिकति बल गर्नुपर्छ, यो पक्का पनि काम फत्ते हुन्छ, नसुताउनुहोस्। अनि म हिजो अस्ति तपाईँको भर्खरै दिल्ली गएर आएको, तपाईँको नोभेम्बर अक्टोबरमा है, त्यति बेला म तपाईँको यही कुराहरू लिएर म एकदमै है म सबै कुरा गरौँ र मैले संस्थालाई भनेको थिएँ, यदि तँलाई एपोइन्टमेन्ट मिलिहाल्यो भनेदेखि, एपोइन्टमेन्ट भइहाल्यो भने तपाईँहरू पनि आउनुपर्छ, लिम्बू तामाङको जति पनि एसोसिएसनमा आउनुपर्छ डेलिगेसनको लागि, अनि जति पनि छेत्री बाहुन नेवार गुरुङ मगर राईहरू पनि आउनुपर्छ, 11 जातिको लागि आउनुपर्छ, म मिलाउँछु भनेर गएको थिएँ। म 6 तारिक गएँ अनि म तपाईँको 8 तारिक मेरो थुप्रो 5जना मन्त्रीहरूलाई अनि भारतीय जनता पार्टीको मैले प्रेसिडेन्टलाई मैले भेटेर मैले यो सबै कुराहरू राखेँ, नड्डा साहबलाई पनि राखेँ, उहाँले पनि एकदम नसुताउनु भनेर भन्नुभएको छ। अनि त्यसरी राख्दाखेरि तर फेरि म बसेर धेरै मिलाउँदै थिएँ, तर अचानक हाम्रो भूतपूर्व मुख्यमन्त्री श्री सञ्चमान सुब्बाज्यूको उहाँको निधन भयो भन्ने मैले खबर पाएँ मैले। अनि त्यसो हुँदाखेरि मैले, किनभने यो उहाँहरू इतिहास हुनुहुन्छ सिक्किमको लागि, एउटा लिम्बू कम्युनिटीबाट मुख्यमन्त्री भएको पश्चिम जिल्लाको, उहाँले मुख्यमन्त्री मात्रै होइन मन्त्री पनि गर्नुभएको, उहाँले समाजको सिक्किमको सेवा धेरै गर्नुभएको थियो। त्यसले गर्दा मैले तुरुन्त है उहाँको अनरमा, उहाँको है तपाईँको रेस्पेक्टमा हामीले तपाईँको है राज्य शोकको डिक्लेयर पनि गरेँ। अनि उहाँको जुन दिन फ्युनरल थियो त्यो दिन हामीले एकदमै राज्य स्तरमा हामीले छुट्टी घोषणा गरेर उहाँलाई हामीले एकदम विदाई पनि गऱ्यौँ। अनि त्यसो हुँदाखेरि म 9 तारिक आउनु पर्यो, 10 तारिक उहाँको फ्युनरल थियो, त त्यसपछि म जानु पाएको थिएन। र जब म जान्छु एकदमै यो सबै मुद्दा लिएर, अनि यो मुद्दालाई हामी सबै कुनै पनि जाति कुनै पनि संस्थालाई ठेस नलागिकन एकदम हामी काम गर्छौँ। कसैलाई पनि अन्याय नहोस्, लिम्बू तामाङ जातिले सिट पाउँदा कुनै पनि जातिलाई अन्याय हुनु हुँदैन है, कसैलाई अन्याय गरेर पाउनु पनि हुँदैन है। त्यसले गर्दा हामी कसैलाई पनि अन्याय नगरिकन सबैलाई एक नाचमा राखेर हामी लिम्बू तामाङको सिटलाई हामी पाउनको लागि हामी पुरा काम गर्दैछौँ। अनि यसमा हामी विभिन्न संस्थाहरूसँग हामी भेट्छौँ। अब यो कोभिड-19 को जुन महामारी प्रोटोकल सकेपछि हामी यो पब्लिकमा पनि ल्याउँछौँ, कसरी गर्नुपर्ने के गर्नुपर्ने हामीले सबै कुराहरू गरिसकेको छौँ। यो काम गर्छौँ र हामी एकदमै सिरियस छौँ। 25 वर्ष सरकारले 17 वर्ष मौका पाउँदा पनि केही गरेन। अनि उहाँहरूकोमा ठुलो मौका थियो, 2003 मा हामीले पाएको अनि 2006 मा एरिया डिलिमिटेसन, कन्स्टिट्युन्सी डिलिमिटेसन भएको, सीमाकरण भएको, समष्टि सीमाकरण भएको छ कन्स्टिट्युन्सीको। त्यति बेला पनि आवाज उठाएन, त्यति बेला प्रेसर गरेको, त्यति बेला गरेको भइहाल्थ्यो। अनि तपाईँहरूलाई थाहा छ, तपाईँहरूकोमा यो पत्रचार गरेको सबै रेकर्डहरू छ। त्यति बेलाको तपाईँ डिलिमिटेसन कमिसनले राज्य सरकारलाई चिठी लेखेको थियो, लो एकदम लिम्बू तामाङको समुदायले संस्थाहरूले हामीलाई पुरा प्रेसर गर्दैछ अनि प्रेसर भएको भएकै छ, उनीहरूले सिट पाउनुपर्छ भनेर। त्यसले गर्दा झट्टै भन्दा झट्टै राज्य सरकारले सेन्सस, लिम्बू र तामाङको सेन्सस झट्टै बुझाऊ भनेर भन्दाखेरि बुझाएन। बुझाएको भएदेखि 2000 तपाईँको 6मा सेन्सस भएको, 2009मा चाहिँ लिम्बू तामाङले आफ्नै आसनबाट लड्नु पाउँथ्यो। तर जानी जानी सेन्सस रिपोर्ट बुझाएन, कानमा तेल हालेर बस्यो। अनि हामी पनि थियौँ सँगै, तर हामीलाई थाहा थिएन, हामीलाई थाहा भएन भनेर त्यो डिलिमिटेसन कमिसनबाट आएको पत्र पेपरलाई सार्वजनिक गरेन। पछि जब काम बितिसकेपछि, जब चाहिँ तपाईँ बितिसक्यो, भालु गइसकेपछि मात्रै बम्फोक हल्लाउँदा कहाँ हुन्छ डिलिमिटेसन कमिसन सकिसक्यो, त्यति बेला चाहिँ यस्तो आएको थियो भनेर भन्दाखेरि केही पनि भएन। तर हामी सिन्सियरली सिक्किमे प्रति हामी सिन्सियर छौँ अनि सिक्किमको अधिकारलाई हामी अलिकति पनि तलमाथि हुन दिँदैनौँ। हाम्रो यो प्रण हो। हामीले चुनाव लड्दाखेरि पनि यही प्रण गरेर आएको छौँ। त्यसले गर्दाखेरि हाम्रो लिम्बू दाजु समुदाय, लिम्बू तामाङ समुदायहरू सुर्ताउने काम छैन। हामीले एनर्जेटिक, हामीले एकदम पढेको, एकदमै पक्का जोसिलो हामीले संसद सदस्य पनि पाएको छौँ इन्द्रहाङ सुब्बा। अनि यसपालिको टिममा पनि हाम्रो यङ टिमहरू छ। अनि सोरेङ निर्वाचन क्षेत्रकै विधायक कुरा गर्नुपर्ने आज यङ छ, इनर्जेटिक छ, धेरै काम गर्नुपर्छ अनि एकदम काम गर्ने समय हो। हाम्रो जति पनि छ याङथाङ निर्वाचन क्षेत्रको माननीय विधायक या माननीय मन्त्री पनि यङ छ। त्यस्तै गरेर दरमदिन निर्वाचन क्षेत्रको पनि यङै छ। त्यस्तै गरेर हाम्रो बहिनी जुम सालगारी पनि है, अब उहाँ पनि भर्खर पहिलोपल्ट। यसरी तपाईँले पुरा काम गर्नुपर्ने। अनि प्रत्येक हप्तामा म तपाईँलाई पनि भन्छु आज जनताको समक्षमा, प्रत्येक हप्ता तपाईँहरू आफ्नो निर्वाचन क्षेत्रको भ्रमण गर्नुहोस् है। तपाईँले मेरो उदाहरण लिन सक्छ। आज तपाईँहरूको च्याखुङको जनताहरू यहाँ होला, धेरैजना च्याखुङबाट आउनुभएको, सोद्धा हुन्छ। पहिला म विधायक मन्त्री हुँदाखेरि म हप्तामा बुधबार चाहिँ जहिले पनि एक दिन आएर म जनतालाई भेट्थेँ। त्यसो हुँदा जनताहरू गान्तोक आउनु पर्थेन। एकपल्ट भिजिट गरेमा आराम पाइन्छ। अब भिजिट गरेन भनेदेखि सबै जनता आउनै पर्छ माथि। तपाईँले भन्नुहोस् मेरो चाहिँ यो दिन चाहिँ तपाईँहरूको पार्टी पेजमा आएर म जनता भेट्छु भने उहाँहरू आउँदैनन्, खर्च गर्दैन। जति पनि यहाँबाट हुने कुराहरू गरिहाल्नुहोस् अनि गान्तोकमा हुने कामहरू तपाईँहरू बोकेर आएर माथि गर्दा भयो, मेरोबाट गर्दा भइहाल्छ। त्यसले गर्दा यो सजिलो छ। अहिले तपाईँले मुख्यमन्त्री भेट्नका लागि माननीय विधायकहरूले, माननीय मन्त्रीहरूले त्यस्तो कुर्नु पर्दैन। उहिले त हामी है विधायक हुँदा माननीय है म तपाईँको मन्त्री हुँदाखेरि मुख्यमन्त्रीले भेट्दाखेरि 3-3 महिनासम्म भेट्नु पाउँथ्यो, 3-3 महिनासम्म भेट्नु पाउँथे, त्यस्तो स्थिति थियो। र पनि हामीले काम गऱ्यौँ भनेदेखि अहिलेको जुन वातावरण छ, आज सरकारी कर्मचारीलाई पनि सुविधा छ। तपाईँ डराउनु पर्दैन है, तपाईँ एकदम घुँडा टेकेर मुख्यमन्त्रीको अगाडि बस्नु पर्दैन। स्वतन्त्र विचारसँग स्वतन्त्र तपाईँले काम गर्न सक्छ। यो खालके वातावरण आज सिर्जना भएको छ। यो प्रकारले आज सरकारमा हामी काम गर्दैछौँ। अनि सँगसँगै म विशेष गरेर म तपाईँलाई भन्न चाहन्छु, विशेष गरेर म लिम्बू समुदायलाई भन्न चाहन्छु अनि म बधाई पनि दिन चाहन्छु है। यो तपाईँहरूको पर्व चासोक तङमा, यो तङनाम के हो भन्दाखेरि तपाईँहरूले है फुलाको फलाको अन्न बाली चढाउने दिन हो। अनि यो घर घरमा मनाउने हो पर्व हो यो। अनि यसरी सामूहिक रूपमा मनाउनु अति नै राम्रो, किनभने यो मनाउनु पर्छ। जसले जानेको छ, आज धेरैजना फेदाङमाहरू देख्यो। अब हामीले यो परम्परालाई लिएन भने, हामीले सिकेन भने, हाम्रो यो नयाँ पिँढीले सिकेन भनेदेखि यो फेदाङमा धामी झाँक्री हराएर जान्छ है। अनि फलाक्नु पनि बिर्सिन्छ। त्यसले गर्दाखेरि यो सामूहिक रूपमा मनाएर जुन चाहिँ एउटा नयाँ पिँढीलाई एउटा सिकाउने है, रिले रेसमा जस्तो है तपाईँको पुल्ठो दिने काम भएको छ, पुल्ठो दिने। अनि त्यसले गर्दा यो आफ्नो जातीयको परम्परालाई अगाडि बढाउने, बचाउने एउटा ठुलो एउटा काम भएको छ। अनि तपाईँहरूलाई म बधाई दिन चाहन्छु। अनि जति पनि हाम्रो यङ जेनेरेसन छ, हाम्रो कलेज पढ्ने भाइ बहिनीहरू छ, स्कुल पढ्ने भाइ बहिनीहरू छ, उहाँहरूले पनि यो कुरा सिक्नुपर्छ। भोलिको दिनमा तपाईँले भन्ला तपाईँ के जातभित्र पर्यो भन्दाखेरि तामाङ भने, सरी सुब्बा, लिम्बू भन्दा लिम्बू भाषा बोल्नु जानेन भने त मान्छेले हाँस्छ। त्यसले गर्दा तपाईँहरूको आफ्नो भाषा बोल्नुहोस्। अनि तपाईँहरूको आफ्नो भाषा लिम्बू, लेप्चा अनि भोटिया भाषालाई पनि हामी युनिभर्सिटी लेभलमा पुऱ्याएर अनि यसको पनि मान्यताको लागि पनि हामी कुरा गर्छौँ। सुन्नुहोस् है, अनि यसलाई पनि डेभलप गर्नुपर्छ। अनि आज होइन सिक्किम स्टेट युनिभर्सिटीको पनि पहिला लाथालिङ्गै थियो, अब हामीले निर्णय लिएर यसलाई तिमी तार्कुमा यसको क्याम्पस बनाउने निर्णय लिएको छ। र जति पनि भाषा लिम्बू, भोटिया, लेप्चा जति पनि यहाँको लोकल भाषालाई पनि हामी त्यो सिक्किम स्टेट युनिभर्सिटीमा एउटा अध्ययन केन्द्र बनाएर अनि जति पनि लिटरेचरहरू पढाउने एउटा सेन्टर हामी बनाउने हाम्रो तय भएको छ। र यो कामहरू गर्छौँ। र विशेष गरेर हाम्रो जति पनि युवा पिँढीहरू छ, तपाईँले सिक्नुपर्छ फेदाङमा धामी झाँक्री के हो, यो चासोक तङनाम किन मनाइन्छ, अनि यसको सबै कुराहरू सिक्नुपर्छ। अब आउनेहरूले सिक्नुपर्छ। अनि हाम्रो जति पनि बुढापाकाहरूले पनि सिकाउनुपर्छ। तपाईँहरूकोमै राख्नु भएन, तपाईँले आउने पिँढीलाई सिकाएर जानुपर्छ। र यो अति नै महत्त्वपूर्ण है तपाईँहरूको चाड हो, तपाईँले घर घरमा पनि मनाउनुपर्छ। त्यसले गर्दा मैले 2020को हिजो अस्ति डिसेम्बर 14 तारिक मैले सरमसा गार्डनमा, नाम्चेबुङ निर्वाचन क्षेत्रको सरमसा गार्डनमा मैले सरकारको तर्फबाट अनि मुख्यमन्त्रीको हैसियतमा मैले घोषणा गरेको छु कि आउने सालदेखि चासोक तोङनामको पनि छुट्टी हुन्छ, बिदा हुन्छ, सरकारी बिदा गर्छौँ हामी है। त्यो चाहिँ हाम्रो क्यालेन्डर होइन, सुब्बा क्यालेन्डरसँग हामी मिलाएर कुन दिन कुन तारिकमा चाहिँ सरकारी बिदा गर्नुपर्ने तपाईँहरू आधिकारिक रूपमा हामी बिदा गर्ने भनेर हामीले घोषणा गरेका छौँ। अनि मैले मुख्य सचिवलाई निर्देशन दिएको छौँ, झट्टैभन्दा झट्टै यो क्याबिनेट ल्याएर पास गर्नुपर्छ, यसको नोटिफिकेसन निकाल्नुपर्छ। त्यसो हुँदा जहिले पनि छुट्टी हुँदा त बिर्सिँदैन नि हौ। फलाना डिसेम्बरको दिन, यो मङ्सिरमै हुन्छ, मङ्सिरको फलाना दिनमा चाहिँ चासोक तङनाङ पर्व भनेपछि त आउने स्टुडेन्टलाई पनि थाहा हुन्छ, सरकारी कर्मचारीलाई पनि थाहा हुन्छ, अनि यो सधैँ सधैँभरिको लागि बाँच्छ। अनि हामी चाहिँ तपाईँहरूको इतिहासलाई, सबै सिक्किमे जातिहरूको इतिहासलाई बचाउन चाहन्छौँ, हामी मिटाउन चाहँदैनौँ। अनि सबै सिक्किमे जातिहरूलाई एक मुष्टमा बाँधेर है नङ मासु झैँ मिलाएर बस्ने समाजको निर्माण गराउन चाहन्छौँ है। हामी फुटाएर राजनीति गर्न चाहँदैनौँ। हामी एउटा जातलाई चम्कायो, एउटा जातले अर्को जातको है एगेन्स्टमा पम्पलेट निकाल्ने सरकार होइन। त्यो चाहिँ पूर्व सरकारमा थियो। किर्ते कागज निकाल्ने, पर्चा निकाल्ने चाहिँ पहिलाको सरकारको सिस्टम। अहिलेको सरकारमा हेर्नुहोस् त 18 महिना भयो, कहिले किर्ते पर्चा निस्केको छ? छैन। जात जातको पर्चा निस्केको छ? छैन। अनि फेकमा ट्राई गर्यो उनीहरूले, सुन हामीले बन्दै गर्यो, अनि फेक है तपाईँ गुप्त भेषमा है तपाईँको सोसियल मिडियाबाट निकाल्ने ट्राई गरेको थियो, त्यो पनि पक्ड्यो हामीले। अनि को पक्ड्यो भन्नुहोस् त? कुन पार्टीको है? एसकेएम पार्टीको कार्यकर्ता पक्ड्यो या बीजेपीको कार्यकर्ता पक्ड्यो या कङ्ग्रेसको कार्यकर्ता पक्ड्यो या हाम्रो सिक्किम पार्टीको कार्यकर्ता पक्ड्यो? फेक आइडीमा सबै एसडिएफ पार्टीको कार्यकर्ता पक्ड्यो। भनेपछि फेक किर्ते सबै पूर्व सरकारमा थियो। अनि जस्तो सरकार गयो त्यस्तै कोसिस गर्दै थियो, पक्रेर हाम्रो प्रहरी विभागले पक्रेर थन्को लगाइदिएको छ। यस्तो अब चल्दैन, यस्तो अब चल्दैन। हामी कुनै पनि नारीहरूको इज्जत है मा धक्का लागेको हामी मान्दैनौँ। अनि कुनै पनि नारीहरूको नाम बदनाम भएको पनि हामी हेर्न चाहँदैनौँ। अनि कुनै पनि व्यक्तिको पनि बदनाम भएको हामी हेर्न चाहँदैनौँ। यो प्रकारले हामी काम गर्छौँ र चासोक तङनामको छुट्टी 2021देखि तपाईँले पाउनुहुन्छ। यो सबै सिक्किमेको लागि छुट्टी हो, हाम्रो सबैको पर्व हो। र यसरी नै हामी सबै सिक्किमे जाति मिलेर आफ्नो आफ्नो पर्व मनाऊ अनि सबै बेला आउनुपर्छ। यो चाहिँ कसैले पनि सोच्नु भएन है, तामाङहरूले सोच्नु भएन यो त लिम्बूको मात्रै हो, अनि छेत्री बाहुनले पनि सोच्नु भएन यो त तपाईँको लिम्बू मात्रै हो भनेर सोच्नु भएन। हामी सबै सिक्किमेको पर्व हो भनेर सबै भेला हुनुपर्छ। अस्ति क्युजिङमा बडा राम्रो प्रकारले भयो लोसुङ पर्व, त्यहाँनिर सबै संस्थाको सबैजना आउनुभएको थियो। अनि हाम्रो त्यति बेला है उपस्थित हुनुहुन्थ्यो हाम्रो सिक्किमे भोटा सिक्किम भोटे लेप्चा एपेक्स कमिटीको कन्भेनर साहब छितेन टाँसी भोटियाज्यू पनि आउनुभएको थियो, अरू संस्थाको पनि आउनुभएको थियो। उहाँले पनि राम्रो बडो प्रकारले उहाँले राम्रो प्रकारले आफ्नो सम्भाषण राख्नुभयो। वर्तमान सरकारमा जुन स्वातन्त्र्य पाएको कुरा उहाँले राख्नुभयो। र आज पनि तपाईँहरूले हेर्नुहोस् त, आज हाम्रो जति पनि आउनुभएको छ, हामीले कुनै पनि पार्टी यहाँलाई यो पार्टी मात्रै आउनुपर्छ त्यो पार्टी मात्रै आउनुपर्छ भनेर हेरेको छैन। यो हाम्रो जुन चाहिँ परम्परालाई हामीले यथावत राखौँ। हामीले पार्टीलाई हामीले पार्टीको कारणले गर्दा समाज विभाजन हुनु हुँदैन। पार्टीको कारणले गर्दाखेरि कुनै पनि गाउँ समाज तपाईँको विभाजन हुनु हुँदैन, घर घर विभाजन हुँदैन। पार्टी भनेको आफ्नो आफ्नो अधिकार हो। कुनै पनि पार्टीमा हुनसक्छ, एउटै घरमा पनि दुईटा पङ्क्ति हुनसक्छ, एउटा बाउ अर्को पार्टी आमा अर्को पार्टी हुनसक्छ, तर म भिन्दै भिन्दै पार्टी हो भनेर डिभोर्स हुनु र हुँदैन नि त। त्यसले गर्दा पार्टीको कारणले गर्दा राजनीतिको कारणले गर्दा समाज चाहिँ विभाजन हुनु हुँदैन। हामी समाजमा है एकअर्कामा चैने हो है। भोटिया मर्दाखेरि नेपालीको जरुरत पर्छ, नेपाली मर्दाखेरि भोटियाको जरुरत पर्छ, लिम्बू मर्दाखेरि छेत्री बाहुनको जरुरत पर्छ, छेत्री बाहुन मर्दाखेरि लिम्बूको पनि जरुरत पर्छ। त्यसले गर्दा त्यही प्रकारले हाम्रो समाज निर्माण भएको छ, त्यही प्रकारको समाज यहाँको बनावट छ है। पहिला हामी सानोमा म साह्रै देउसी खेल्थेँ। हाम्रो आज बिबी सुब्बाज्यू मुरिङलाज्यू यहाँ हुनुहुन्छ, उहाँको घरमा पनि जान्थेँ। अनि माथि हाम्रो शेर्पा गाउँ त जम्मै शेर्पा हो, भोटियाहरू त्यहाँ पनि जान्थे, सबैकोमा जान्थे देउसी खेल्नु। त्यति बेला हाम्रो भोटियाले पनि दान दिन्थ्यो, लेप्चाले पनि दान दिन्थ्यो, सबैले दान दिन्थ्यो भनेदेखि हामी सिक्किमे एउटै हो र यही प्रकारले हामी काम गरौँ भन्ने लाग्छ मलाई। र कुनै प्रकारको जात जातमा विभाजन नहोस् है, जात जातमा भेदभाव नहोस्, कुनै पनि व्यक्ति व्यक्तिमा भेदभाव नहोस्। अनि जति पनि पढेका भाइ बहिनी नसुताउनुहोस्। 2021मा यति विघ्न भ्याकेन्सिजहरू क्रिएट हुँदैछ, यति विघ्न तपाईँको पोस्टहरू क्रिएट हुँदैछ, विभिन्न जस्तै अन्डर सेक्रेटरीको पोस्ट क्रिएट हुँदैछ, आरओ बिओको पोस्ट पनि क्रिएट हुँदैछ, एसएफको पोस्ट क्रिएट हुँदैछ, एसआईमा सबैभन्दा ज्यादा पोस्ट तपाईँको हाम्रो नारीहरूको लागि, हाम्रो चेलीहरूको लागि लेडिज एसआईहरूको पोस्ट खाली हुँदैछ। थुप्रो थुप्रो छ। हामीले 2020मा हामीले गरौँ भनेको थियो, तर अब हामी सालियाना पोस्ट क्रिएट गर्दै नियुक्ति गर्छौँ। पहिलाको सरकारले चाहिँ त्यो एकदम खालि चुनाव आउने छेउमा मात्रै, है चुनाव आउने बेलामा मात्रै खालि प्रमोसन दिन्थ्यो है, सुन्नुहोस् है, खालि प्रमोसन। अनि 2019 भन्दा अगाडि थुप्रोको प्रमोसन भएर डिमोसन पनि भएको छ, सुन्नुहोस् है। तर हामी चाहिँ चुनावलाई हेर्दैनौँ, जसको प्रमोसन हुनुपर्ने उनीहरूको हुन्छ। अनि अब आउने 21 तारिक पनि धेरै कर्मचारीहरूको है तपाईँको प्रमोसन हुँदैछ है 21 तारिक, किनभने 21 तारिकको कारणलाई सिक्किममा परिवर्तन आएको हो। 21 तारिक दिसम्बर हाम्रो लागि महत्त्वपूर्ण दिन हो। त्यसले गर्दा 21 तारिक धेरैजना हामी राम्रो काम गर्नु पर्यो भने हामी 21 तारिक नै गर्छौँ। धेरैजना कर्मचारीहरूको प्रमोसन पदोन्नति हुँदैछ अनि धेरै पोस्टहरू खोल्दैछ। तपाईँहरू नसुताउनुहोस् अनि तपाईँहरू नातिनुहोस्। काम त यति बिघ्न हो, तपाईँहरूले है तपाईँहरूले भनौँ भने तपाईँहरूले गर्नु है, तपाईँहरूको आफ्नो आफ्नो है कागजपत्र तयारी गर्नुहोस्। रोडको काम निस्किँदैछ, इरिगेसनको काम निस्किँदैछ, पानीको काम निस्किँदैछ, सबै सबै सबै। अनि सुविधा सबैले सुविधा पाओस् अनि विशेष गरेर स्वास्थ्य अनि शिक्षामा सुविधा पाओस् भन्ने हाम्रो विशेष है तपाईँको हाम्रो विचार छ। त्यो प्रकारले हामी काम गर्दैछौँ। अनि तपाईँहरूलाई यसपालि तपाईँहरूको सिक्किम युनिभर्सिटीमा थुप्रो, मैले अघि सिक्किम स्टेट युनिभर्सिटीको कुरा गरेँ र हाम्रो सिक्किम सेन्ट्रल युनिभर्सिटी त छ, तर त्यहाँनिर कुनै पनि सिक्किमको स्टुडेन्टको कोटा छैन है। हामीले यति कोटा पाउनुपर्छ भन्ने छैन, त्यहाँ क्राइटेरिया अनुसार मेरिट अनुसार एडमिसन हुन्छ। त्यसले गर्दा हामीले यसपालिदेखि हाम्रै कलेजहरूमा एक्सटेन्सन क्याम्पस सुरु गरेर मास्टर डिग्री पनि पढाउन थालेको छ। साइन्सको मास्टर डिग्री है एमएससी गर्नको लागि तपाईँको नरबहादुर भण्डारी डिग्री कलेजमा, अनि आर्ट्स कमर्सको लागि नाम्चीमा, अनि आर्ट्सको लागि गेजिङमा सुरु भएको छ। अनि नेपालीको लागि चाहिँ हामी सिक्किम स्टेट युनिभर्सिटीमा छ। त्यसले गर्दा नाम्चीमा अलिकति विवाद हुँदै थियो कि हाम्रो चाहिँ नेपालीको यहाँ मास्टर डिग्री भएन भनेर, तर उनीहरूको लागि चाहिँ सिक्किम स्टेट युनिभर्सिटीमा नै नेपालीको संस्कृतको चाहिँ त्यहाँनिर पढाइन्छ। त्यसले गर्दा हामीले त्यहाँ नाम्चीमा सुरु गरेको छैनौँ। यो कुराहरू छ। र विशेष गरेर म तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष म धन्यवाद हाम्रो जमिनदाता जसले यति ठुलो महान काम गर्नुभएको छ, उहाँले आफै ग्राउन्ड खन्ने है, आफै ग्राउन्ड खनेर है अनि समाजको लागि आफ्नो संस्थाको लागि है दान दिएर अति नै एकदमै महत्त्वपूर्ण काम गर्ने श्री खर्का हाङ लिम्बूज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है उहाँलाई। अनि उहाँको छोरा श्री सञ्जय लिम्बूज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले जुन चाहिँ कार्य गर्नुभएको छ यस्तै कार्य अरूले पनि गर्न सकोस्। अनि सिक्किम सरकारको तर्फबाट अनि मेरो तर्फबाट मुख्यमन्त्रीको कोषबाट मेरो सचिवज्यू यहाँ हुनुहुन्छ, उहाँहरूको नाममा खर्का हाङ लिम्बूको नाममा 3 लाखको धनराशि पनि हामी स्याङ्सन गरिदिन्छौँ। उहाँले 24-25 तारिक पाउनुहुन्छ। यो तपाईँले एउटा प्रोत्साहन स्वरूप हो। तपाईँहरूले यस्तो काम गर्दाखेरि चाहिँ ल है सरकारले पनि ठेल्दो रहेछ भन्ने है, अरूले पनि बुझोस्, अरूहरू पनि डाटा निस्कोस् भनेर मैले गरेको हो। तपाईँले पाउनुहुन्छ। अरू पनि कुनै पनि काम छ भने तपाईँले मलाई अराउनुहोस्, गर्छु। अनि सोरेङको जनताहरू ठ्याक्कै तपाईँहरू सोरेङ च्याखुङको जनताहरू ठ्याक्कै नसुताउनुहोस्। हामीले कुनै पनि पार्टी छुटाएको छैन, कसैलाई पनि छुटाएको छैन। विकास गरिबले पाउनुपर्छ भन्ने मेरो उद्देश्य हो है। जसको घर छैन त्यसले पाओस्, जुनै पनि पार्टीमा परोस् त्यसले पाउनुपर्छ। च्यादर जसको च्यादर छैन, जसको चुने छ त्यसले पाउनुपर्छ। अनि जसको हाउस अपरेसन गर्नुपर्ने पाउनुपर्छ। तर यो पार्टी त्यो पार्टी भनेर हामीले गरेको छैनौँ। यो परे काम गर्ने र सोरेङको लागि सोरेङको जम्मै बुद्धिजीवीहरू, अति आदरणीय शिक्षक शिक्षिका वर्गहरू, अनि हाम्रो विशेष गरेर हाम्रो महकुमा कार्यालयका अधिकारी, अनि विशेष गरेर खण्ड विकास कार्यालयका अधिकारीहरू तपाईँहरू तयारी बस्नुहोस्। अब हामीले आउने 2021 आइहाल्यो, अनि यो पछि हामी 2021मा जम्मै कामहरू सकेर 22 देखि हामी आधिकारिक रूपमा हामी डिस्ट्रिक्ट हामी है सञ्चालन हामी गर्नुपर्नेछ। अनि सँगसँगै विशेष गरेर म तपाईँलाई जानभन्दा अगाडि यो लोसुङ पर्व हो, लोसुङको पनि छुट्टी छ अहिले है, सिक्किमे लोसुङको छुट्टी छ। अनि लोसुङको पनि धेरै धेरै बधाई शुभकामना। अनि क्रिसमस आउनु आँटेको छ 25 डिसेम्बर, अनि बडा दसैँ क्रिसमसको पनि धेरै धेरै शुभकामना। अनि 2020 को अन्तमा आइपुगेको छौँ र यो 2020 हाम्रो लागि मात्रै होइन, सारा संसारको लागि नराम्रो वर्ष नै भयो है। हाम्रो भारतवर्षको लागि नराम्रो कोभिड-19को कारणले गर्दा, यो महामारीले गर्दा 2020 है दुःख दुःखमा नै बित्यो। गरिबले धेरै दुःख पायो, चालकहरूले पनि दुःख पायो, सबैजनाले दुःख पायो, कर्मचारीले चाहिँ पाएन दुःख, सबैले सुख पायो। किनभने कर्मचारीले त तलब तनखा पाइगयो नि त उनीहरूले खित्रिक खित्रिक, तर कसैले पनि अप्ठ्यारो मानेन है तनखा थाप्नु, ड्युटी नगइकन तनखा थाप्नु। एक दुईजना शिक्षक शिक्षिकाले भन्दै थियो भित्र आएर, सर हामीलाई त यो साह्रो अप्ठ्यारो लाग्नु थाल्यो, यो खुत्रुक खुत्रुक महिनामा पैसा आउँछ, हामी ड्युटी नै गरेको छैन भन्थ्यो। र मैले रेला गरेर भने पनि, मैले ठट्टा खाल ठट्टा गरेर भने, होइन तपाईँले एक महिनाको स्यालेरी मुख्यमन्त्री कोषमा दिँदा पनि हुन्छ पनि भने मैले, तर त्यसै ठट्टा गरेर। र 2021 है तपाईँको सबैको लागि राम्रो होस् है, हामी सबैको जीवनमा खुसियाली छाओस्, अनि सिक्किम राज्यको तरिकाको लागि पनि धेरै धेरै है काम होस्। अनि सिक्किमले बेस्ट गभर्निङ एवार्ड पनि पाएको छ इन्डिया टुडेकोबाट, त्यसको लागि सम्पूर्ण सिक्किमे जनतालाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि सरकारी कर्मचारी जो संलग्न भएर आफ्नो कार्यमा लगनशील भएर है सिक्किमको निर्माणको लागि कामको लागि तपाईँले काम गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु। किनभने म चाहिँ यस्तो खालको मुख्यमन्त्री होइन, यो चाहिँ म सबै गरेको मैले भन्दिनँ, म है आई बाबुले भन्दिनँ, है आई बाबुले गरेको भन्दिनँ। काम सप्र्यो भने आई बाबु, बिग्रियो भने अरू बाबु भन्दिनँ म। यो सबै काम सप्र्यो भने हाम्रो कारणले, तपाईँहरूको हाम्रो कारणले, टिमवर्कको कारणले हो। अनि सबै मुख्य सचिवदेखि लिएर एउटा पिउनसम्म, अनि पुलिसको डिजिपीदेखि लिएर होमगार्डसम्म, अनि भिलेज पुलिससम्मको लागि म सबैजनालाई बधाई शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि सोरेङको भोलि डिस्ट्रिक्ट बनिँदाखेरि पनि सुचारू रूपले चल्नको लागि सोरेङको एकताको एकदमै खाँचो छ, तपाईँहरू एकता भइदिनुहोस्। अनि कहाँ बनाउने के बनाउने है तपाईँहरूको मिल्नुपर्छ। र म तपाईँलाई जानभन्दा अगाडि म अहिले भन्दै थिएँ, हाम्रो सोरेङ बजारलाई बढाउनु सक्दैन, सोरेङ बजारलाई बढाउन सक्दैन, किनभने बनाउने जग्गा छैन। हुन त माया एकदमै, तर सोरेङ बजार मैले सोच्दै थिएँ, सोरेङ बजारलाई चाहिँ हेरिटेज बजार बनाएर है हेरिटेजको रूप दिएर हामीले एउटा सोरेङमा पनि एउटा बजारको निर्माण गर्नुपर्छ होला, अल्टरनेटिभ सोच्नु है भनेको थिएँ मैले। हाम्रो यहाँनिर अस्ति हाम्रो सिपी शर्माज्यूलाई भनेको थिएँ, टिम्बुरबिङतिर हेर्नुहोस् न हौ, जमिन अलिकति बजार अलिकति उतातिर सार्नुपर्छ, सोरेङ डल्लै सार्ने होइन, बजार जस्तोको तस्तै हुन्छ, दोकान हुन्छ, हेरिटेज बजार हुन्छ है। तर अर्को अल्टरनेटिभ बजार त्यहाँनिर गभर्मेन्टको कुनै पनि होस्, गभर्मेन्टले किनेर है साइडहरू पनि बाँडौँ भनेर भनेको थिएँ। अनि टिम्बुरुङतिरै सार्ने, अनि हाम्रो टिम्बुरुङ निवासी श्री एमबी सुब्बाज्यू अति आदरणीय भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ है। उहाँ 2094, 92, 93मा हामी सँगै दुःख गरेको हो। 94मा उहाँ बिचरा हार्नुभयो, हारेर उहाँलाई एक टर्म मात्रै है तपाईँको अध्यक्ष बनायो। त्यसपछि सेकेन्ड टर्म है जति बेला एकदम टफ थियो यहाँनिर भण्डारी साहबसँग लड्नुपर्ने उहाँलाई मौका दियो है, मुख्यमन्त्रीले लड्नुपर्ने उहाँ हार्नुभयो। तर 99मा मौका दिनुपर्ने थियो नि त हौ उहाँलाई, उहाँले पाउनु भएन मौका, त्यसपछि कहिले पनि पाउनु भएन। जस्तो प्रकारले हाम्रो त हेर्नुहोस् त, हाम्रो एमएन शेर्पाज्यू पहिला हार्नु भएको थियो 2014मा, तर 2019मा त आइगयो त जितेर। हाम्रो लोकनाथ शर्माज्यू बर्मेकबाट 2014मा हार्यो, हामीले 19मा त्यो मन्त्री भयो। अनि हाम्रो एमएन शेर्पा पनि मन्त्री भयो। अनि नेताले चाहिँ कसले दुःख के गरेको थियो त्यो त बुझ्नुपर्ने हो, तर एमबी सुब्बा साहबको दुःख चाहिँ बुझेन है, बुझेन उहाँलाई, किनभने ठाउँमा राख्नुपर्ने थियो हो। पैसा रुपियाँ कसैले पनि दिन्छ, त्यो पैसा रुपियाँमा इतिहास लेखिँदैन, करोड रुपियाँ पैसा भएर पनि इतिहास लेखिँदैन। इतिहास भनेको त है नेताले जान्नुपर्छ, बुझ्नुपर्छ, तर कहिले पनि उहाँले जस्टिस पाउनु भएन। तर केही पनि छैन, हामी छौँ, कुनै प्रकारको दुःख पर्यो केही पर्यो भनेदेखि हामी छौँ। धेरैजना साथीहरू छ है, जस्तै मसँग खट्नेहरू, जस्तै शिवा सुब्बा मलाई याद गर्छ, याद लाग्छ, ऊ पनि कहाँ होला है, थुप्रो छ। हाम्रो डिके सुब्बाज्यू उहाँ पनि हुनु, अहिले मैले भेटेँ, उहाँलाई खुसी लाग्यो। र कुनै प्रकारको यस्तो खालको नराखेको आउनुभयो र तपाईँहरू सबैजना जो पनि आउनुभयो तपाईँहरूलाई मेरो तर्फबाट एकपल्ट धेरै धेरै धन्यवाद। अनि 2021 को धेरै धेरै शुभकामना दिँदै अनि तपाईँहरूको समक्षबाट म बिदा पनि लिन चाहन्छु। सेवारो, नमस्ते, फ्याफुल्ला अनि जय हिन्द, जय सिक्किम।